नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी मुलुकको समृद्धिमा सरकारले लिएको बाटो र लय सही दिशामा छ या छैन भन्ने सवालमै केन्द्रित भएर आज हामी सरोकारवाला विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। ऊर्जा क्षेत्रमा सरकारको प्राथमिकता र दृष्टिकोण के देखिन्छ? सरकारले वर्षभरि गर्नेदेखि लिएर दीर्घकालीन लक्ष्यका साथ विभिन्न कार्यक्रम ल्याएको छ। अर्थशास्त्रीहरूले सरकारको प्राथमिकतामा केही गोलमोटोल छ भनिरहँदा सरकार पक्षधरहरू या योजना आयोगले भने यो एकदमै दिशा निर्दिष्ट छ, हामी मुलुकको समृद्धिको खातिर सरकारले ल्याएको कार्यक्रमहरू निश्चित एजेन्डामा छन् र मुलुकको हितमै केन्द्रित छ भनिरहेका छन्। हामी जान्ने प्रयास गर्नेछौँ। यदि हो भने मुलुकको समृद्धिमा सबैभन्दा प्रमुख स्रोत मानेको हाम्रो ऊर्जा क्षेत्रको विकासको लागि र त्यसमा लगानीकर्तालाई आकर्षित गर्नको लागि सरकारका बजेटका कार्यक्रमहरू चाहिँ खास गरी कस्तो देखिन्छ त, हामी जान्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि हामीसँग ऊर्जा क्षेत्रमा लामो समयदेखि लगानी गर्दै आउनुभएका उद्योगी कृष्ण आचार्य र त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्री डाक्टर रघुवीर विष्टसँग हामी समग्रतामा बजेटको राम्रो र सबल पक्ष र दुर्बल पक्ष बारेमा पनि जान्छौँ भने ऊर्जा क्षेत्रको विकासको लागि चाहिँ प्राथमिकता के देखिन्छ त, यी सेरोफेरोमा हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। सबभन्दा पहिला म यहाँ उद्योगी लगानीकर्ता हुनुहुन्छ, त्यसबाटै सुरु गरौँ। योजना आयोगका उपाध्यक्षसँग हामीले पछिल्लो संवाद गरेका थियौँ। यसपटक हामी निजी क्षेत्रलाई मुलुकको समृद्धिमा आकर्षित गर्ने ढङ्गले कार्यक्रमहरू ल्याएका छन्, त्यसकारण खुसी छन् निजी क्षेत्र भन्नुभएको थियो उहाँले। यहाँ निजी क्षेत्रकै लगानीकर्ता हुनुहुन्छ, हाइड्रोमा यहाँको लगानी छ होइन, कति उत्साहित हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब समग्रमा निजी क्षेत्रलाई एउटै प्याकेजमा हाल्नुभयो भने त्यसमा केही सकारात्मक कुराहरू छन्, त्यसमा हामी सहमत हुन सकिन्छ। तर जहाँसम्म ऊर्जाको जलविद्युतको कुरा छ, त्यसको निमित्त यो ठ्याक्कै ढोका बन्द गर्ने खालको कार्यक्रम आयो, बजेट आयो। अब काम नगर तिमीहरूलाई पुग्यो, अब गर्नु पर्दैन भन्ने खालको सन्देश दियो ऊर्जाको क्षेत्रमा, जबकि अरू अन्य क्षेत्रमा केही राम्रा भएका छन्।
ऊर्जा क्षेत्र निजी क्षेत्रलाई अब पुग्यो भनेर
त्यो समग्र बजेटलाई मैले भने नि, तर नेपालको सबैभन्दा ठुलो लगानी भएको क्षेत्र र ऊर्जा भनेको देशको सबैभन्दा पहिलो शक्ति हो। ऊर्जा भनेको शक्ति हो नि त, देशको शक्ति। र त्यहाँ जब चाहिँ अपार सम्भावना भएको क्षेत्रलाई अब पुग्यो भन्ने शैलीमा बजेट आयो। किनभने यसको एउटै शब्दले, एउटै सेन्टेन्सले त्यसलाई चाहिँ पुरै ठाम्मै बन्दै गरिदियो कि। त्यो के भन्दा अहिलेसम्म विद्युत उत्पादन गरेको खरिदकर्ता विद्युत प्राधिकरण मात्रै छ, विक्रेता पनि विद्युत प्राधिकरण एकलौटी छ, त्यो सरकारकै निकाय हो।
के चाहिँ छ त्यस्तो
त्यसले किन्न चाहे किन्ने सक्छ, किन्न नचाहे किन्दैन। वर्षौँसम्म पिपिए नगरी पनि राख्यो पुरानो इतिहास हेर्ने हो भने, र बेला बेला फेरि खोलिदिएर पिपिए पनि गरिराखेको छ। त्यसले गर्दाखेरि आज चाहिँ निजी क्षेत्रले झन्डै 3600 मेगावाट चान्चुन बनाइसकेको अवस्था छ। टोटल बनाए 2600 चान्चुन टोटल जडित क्षमता भन्दै 3600 अहिले जडित क्षमता छ, त्यसमा 2600 चान्चुन चाहिँ निजी क्षेत्रको छ, 10-1000 जति चाहिँ सरकारी छ।
टोटलमा?
त्यसलाई अहिले आएर के भन्ने बजेटले नै के भन्यो भने टेक एन्ड पे भन्यो। टेक एन्ड पे भनेको उसलाई चाहिए बेला लिने, नत्र नलिने,
तिर र लैजाऊ।
होइन? तिर ल्याऊ या तिर थियो पहिला, होइन? अब चाहिँ ल्याऊ अनि मात्र तिर भनेपछि त अब लिने नलिने त उसको कृपामा भर पर्यो।
ए
एक पहिलो कुरा त उसले चाहे लिने भयो नत्र नलिने भयो। त्यस्तो दोधार अवस्थामा कुन चाहिँ लगानीकर्ताले लगानी गर्छ, एक नम्बर पहिला निजी क्षेत्रको। दोस्रो, यो यति ठुलो लगानी हुने क्षेत्र हो जसमा चाहिँ व्यक्ति विशेष मात्रै हासिल गर्न सक्दैन। ब्याङ्कको ठुलो ठुलो भूमिका चाहिँ 70% त ब्याङ्कको हुन्छ, होइन? अहिले सरदर 1 मेगावाट बनाउनलाई चाहिँ 20-22देखि 22 करोडसम्मको चाहिँ कस्ट आउँछ भने तपाईँको चाहिँ हजारौँ मेगावाट बनाउन त खर्बौँ रुपियाँ चाहिने हुन्छ। त्यसलाई अब ब्याङ्कले यस्तो दोधार ठाउँमा ब्याङ्कले लगानी गर्छ? गर्दैन। त्यसले गर्दाखेरि अब तिमीहरूलाई पुग्यो, गर्नु पर्दैन, हामीलाई नेपालमा बत्ती चाहियो भने इन्डियाले ल्याइहाल्छ नि भन्नु खोज्या हो कि भन्ने अवस्थामा मेरो व्यक्तिगत विश्लेषण त्यो
भनेपछि अहिले प्रारम्भिकमा बजेटको त्यो बजेटमा उल्लेख गरेका कुरालाई हेर्दाखेरि तपाईँहरू चाहिँ निराश जस्तो बनाउने भयो निजी क्षेत्रलाई ऊर्जाको क्षेत्रमा,
निराश जस्तो होइन, निराश बनाइदिइसक्यो। अब के काम गर्ने?
बाटो नै बन्द भनेपछि त होइन।
अब तपाईँको जुन सम्भावनै छैन, अगाडि ठ्याक्कै ढोकै लागेको छ भने त तपाईँ कसरी भित्र बस्नुहुन्छ?
तपाईँले चाहिँ यो एउटा अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि समग्रतामा चाहिँ सरकारले ल्याएको बजेट के मुलुकको समृद्धिमा केन्द्रित छ, अलि दिशा प्रष्ट हुने ढङ्गले राजनैतिक स्थिरता पनि ल्याउने र समृद्धिको लय पनि समाउने ढङ्गको देखिन्छ?
देशले खोजेको छ नि जुन अर्थतन्त्रमा रहेको सुस्तता छ या मन्दीको छ, त्यो अवस्थालाई चिर्ने हिसाबले बजेट खोजेको हुन्छ। र बजेटमा सैद्धान्तिक रूपमा हामी चाहिँ के खोज्छौँ भन्दाखेरि त्यस्तो बेलामा सरकारले अभिभावकत्व ग्रहण गरेर लगानी वृद्धि गरेर र साथै चाहिँ करको दरलाई चाहिँ समायोजन गरेर आउनुपर्छ भन्ने मान्यता र सिद्धान्त हामी बोकेका हुन्छौँ। र त्यो हिसाबमा र त्यो ढङ्गबाट सोच्यो भने बजेट चाहिँ नि 100% चाहिँ नि त्यसले त्यो आधारलाई चाहिँ टेकेको देखिन्छ। त्यो एउटा सकारात्मक पक्ष हो। दोस्रो पाटो के छ भन्दाखेरि हाम्रो केही वर्षदेखि या चाहिँ धेरै वर्षदेखि नै भन्न सकिन्छ, हामी बजेट चाहिँ कस्तो संरचना चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चालु खर्च बढी हुने र वित्तीय व्यवस्थापन पनि बढी हुने, त्यसपछि पुँजी खर्च चाहिँ नि सङ्कुचित भएर सानो हुने, जुन बजेटको सिद्धान्त अनुसार चाहिँ नि मिलिरहेको थिएन, त्यसलाई थोरै मात्रामा यसले सैद्धान्तिक रूपमा या संरचनागत रूपमा चाहिँ नि करेक्सन गर्न समायोजन गरेको देखिन्छ। तपाईँले हेर्नुभयो भने चालु खर्चलाई यसले नियन्त्रण राख्न खोजेको हो कि एउटा पाटो, दोस्रो कुरा पुँजीगत खर्चलाई थोरै बढाएको छ र त्यो बढाएको यदि वित्तीय व्यवस्थापनसँग तुलना गर्नुभयो भने त्यो बढी देखिन्छ यो पालिको बजेटमा। र त्यसले गर्दाखेरि बजेटमा अर्थमन्त्रीले थोरै मात्रामा संरचनागत समायोजन गरेर जुन परम्परागत हिसाबमा त बजेट छ त्यसलाई चाहिँ थोरै सुधार गरेर थोरै चाहिँ हाम्रो विकासको लागि चाहिँ प्राथमिकतामा राखेको, केन्द्रबिन्दु राखेको हो कि भन्ने भान चाहिँ यसले गर्छ। र त्यो हुनासाथै तपाईँको चाहिँ देशमा जुन समस्या छ, दुईवटा कुरा छ, सरकारले लगानी वृद्धि गर्ने एउटा पाटो हो, दोस्रो पाटो निजी क्षेत्रलाई चाहिँ उसको आत्मविश्वास चाहिँ वृद्धि गरेर वातावरण तयारी गर्ने कुरा भयो। त्यो पाटोलाई चाहिँ कर दरहरूलाई चाहिँ समायोजन गरेर ल्याउने प्रयास गरेको छ। यतातिर चाहिँ तपाईँको चाहिँ सरकारकै लगानी वृद्धि गर्ने हिसाबमा यो बजेट आएको देखिन्छ। त्यो हिसाबमा चाहिँ यो बजेट चाहिँ थोरै देशको अर्थतन्त्रको जुन सङ्कट छ त्यो सङ्कटको नजिक नजिक चाहिँ सम्बोधन गर्ने प्रयास गरेको हो कि भन्ने भान चाहिँ यसले फर्स्ट इम्प्रेसन चाहिँ पार्छ।
त्यो इम्प्रेसन पार्छ भन्नुभयो यहाँले चाहिँ होइन, सङ्कटलाई सम्बोधन गर्नु खोजेको छ भन्नुभयो। अहिले भर्खरै देख्नु होइन, उहाँ झन्डै 5 दशकदेखि चाहिँ लगानीको क्षेत्रमा हुनुहुन्छ। हामी लगानीको क्षेत्रमा उत्साहित भएर चाहिँ उत्पादनमा लगानी गरेका थियौँ, तर अहिले त हामी जस्ता लगानीकर्तालाई बाटै बन्द गर्यो, ढोकै बन्द गर्यो, अब हाम्रो चाहिँ समय सक्यो भने जस्तो छ भन्नुभएको छ। तपाईँले कसरी त्यो सकारात्मक दृष्टिकोण देख्नुभयो त्यसमा?
यसो छ, अब हामीले चाहिँ निजी क्षेत्र पनि धेरै सेक्टर वाइज छ नि त, हाइड्रो छ, उद्योग छ, सबै चिजहरू छ।
सबभन्दा ठुलो सम्भाव्यता त त्यही नै हो नि।
हाम्रो सबै ठाउँमा सुस्तता आइरहेको अवस्थाले गर्दाखेरि मैले चाहिँ नि जुन चाहिँ नि हामीले बृहत रूपमा त्यो विषयलाई चाहिँ नि हेरेको मात्रै हो। अब नीतिगत रूपमा तपाईँको भित्र छिर्यो भने धेरैवटा समस्या व्यवहारिक, कानुनी र तपाईँको चाहिँ नि नीतिगत समस्याहरू, अस्थिरताका समस्याहरू हुनसक्छ र त्यसको लागि चाहिँ नि जुन चाहिँ सङ्घ सङ्गठनहरू छ या एफएनसिसिआई भयो, च्याम्बर भए, साथै नेपान भए, यी सबैले चाहिँ नि अर्थमन्त्रीज्यूलाई त्यो ब्रिफिङ गरेको र केही अध्ययनहरू पनि भएको हुनसक्छ। म पहिलो कुरा चाहिँ अर्थतन्त्रमा रहेको जुन सुस्ताको छ त्यसलाई सम्बोधनको विषयलाई मात्रै कुरेको। मलाई जहाँसम्म लाग्छ उहाँले बोलिसकेपछि मैले धेरै कुरा बोल्नुपर्ने विषय नै नहुन सक्छ यसमा त।
हस्, यसमा तपाईँसँग फेरि जोडिन्छु। आचार्य सर, यहाँले अहिले भन्नुभयो नि हामी लगानीकर्तालाई चाहिँ सरकारले यो पिपिएको घोषणा गरेर हामीलाई चाहिँ ढोका बन्द गर्नु खोज्यो कि भन्ने छ होइन। अब अहिलेको कुल उत्पादनको हिसाबले हेर्यो भने झन्डै 80% चाहिँ निजी क्षेत्रले ऊर्जाको उत्पादन गरिरहेको देखिन्छ होइन। यो चाहिँ तपाईँहरूसँग छलफल गरेर यो आयो कि छलफल बिना नै यो आयो, कसरी आयो त यो?
उसो यो परम्परा पुर्याउनले चाहिँ अर्थमन्त्रीले हामीलाई बोलाउनु भयो, हामीले पनि लगेर सुझाव दियौँ, नदिएको होइन।
इपानका पदाधिकारी तपाईँहरू सबै।
जसरी अरू सङ्गठन संस्थाले दिन्छ त्यसरी दिने पुर्याउनलाई। तर हामीले आशा के गरेका थियौँ, दुई तिनवटा कुराको आशा गरेका थियौँ। एउटा के थियो भने निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा चाहिँ प्रवेश गराउने कुरा हामीले बारम्बार विगत 7-8 वर्षदेखि भन्दै आएको छौँ। जब हाम्रो चाहिँ 49 मेगावाट पहिलोचोटि भारत निर्यात भयो नि, भारतमा बाटो खुल्यो नि, सायद तपाईँसँग यहीँ बस्ने बेला मैले भनेको थिएँ नि, बाटो खुल्यो, यो हजारौँ मेगावाट जान सक्छ भनेको थिएँ मैले। त्यो बेलादेखि नै यो विद्युत प्राधिकरणले एक्लै सक्दैन, सरकारी निकायले मात्रै, व्यवसाय भनेको चाहिँ निजी क्षेत्रले गर्ने होइन पनि भनिदिन्छ एकातिर, सरी सरकारले गर्ने होइन, निजी क्षेत्रले छोडिदिनुपर्छ। तर कुनै कुनै ठाउँ यस्ता चाहिँ संस्थाहरू झन् सरकारले चाहिँ कन्ट्रोल गर्छ। विद्युत प्राधिकरण सिङ्गल बायर सिङ्गल सेलर छ अहिले। अब हुँदा हुँदा अन्तर्राष्ट्रिय व्यापारमा उसको एकाधिकार छ। हामीले के आशा गरेका थियौँ भने यसपटकको बजेटमा कम्तीमा पनि निजी क्षेत्रलाई जब कि उसमा आएको छ, नीतिमा आएको छ, राष्ट्रपतिले सम्बोधन गरेकोमा, यसमा चाहिँ निजी क्षेत्रलाई दिने छ, किन यो त ऐन बन्थ्यो नि, आर्थिक ऐन, त्यो भनिदिएको भए हामीलाई बाटो खुल्थ्यो र हामी भारतसित पनि व्यापार गर्नलाई चाहिँ, बिजुली व्यापार गर्नलाई चाहिँ हामी तयार भएर बसेका छौँ। भारतीय हाम्रा काउन्टर पार्टहरू पनि उनीहरू नेपालबाट बिजुली खरिद गर्न तयार भएर बसेको अवस्था छ। त्यो आएन पहिलो काम,
सरकारको नीति तथा कार्यक्रममा आएर पनि बजेटमा चाहिँ नआएको।
बजेटमा त्यो आएन, त्यो आउला भन्ने आशा गरेका थियौँ। अर्को के थियो भन्नुहुन्छ भने हामी जलविद्युत प्रवर्तकहरू, यो त सबै उद्योग व्यवसायहरू नै, सबै उद्योग व्यवसाय तपाईँ कुरा गर्नुभयो भने नेपालमा भएका 36वटा कानुनसित हामी जुझ्नुपर्छ। एउटा उद्योग व्यवसायले थाहा पाउनुपर्ने विषय छ होइन। अब हामी त्यसमाथि हामी चाहिँ ऊर्जा व्यवसायीहरू, जलविद्युत व्यवसायीहरू कस्तो छ भने 7वटा मन्त्रालय, मैले धेरैचोटि भनेको छु, तपाईँहरू मिडियाले पनि यो कुरालाई चाहिँ कोट गरिराखेको छ। 7वटा मन्त्रालय, 22वटा विभाग र तिनका 200वटा टेबलमा पुग्नुपर्छ। त्यो बाहेक होइन अधिकार प्राप्त सबै व्यक्तिहरूको दिमागमा के छ भने जलविद्युत प्रवर्तकलाई हामीले कुनै न कुनै प्रकारको दुःख दिनुपर्छ, यिनलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता होइन कि कुनै न कुनै प्रकारको नियन्त्रण गर्ने होइन। अब मलाई अस्ति भनौँ न केही महिना अगाडि 2 प्रधानमन्त्री कहाँबाट एउटा नीति आयो, अब 7 दिनभित्र चाहिँ काम भए नभएको जानकारी दिनुपर्ने भन्ने आयो। त्यो 7 दिन भएपछि त अब त काम चाँडो होला, अड्केका फाइलहरू त फुस निस्कला भनेको 7 दिन यति महिना भइसक्यो मेरो फाइल अड्कै अड्कै छ होइन। त्यो 7 दिन कहिलेको 7 दिन हो, उसले चाहेको दिनदेखिबाट 7 दिन हो कि होइन, यस्तो खालको प्रवृत्ति छ एक।
सरकारले त अध्यादेशै पनि ल्याएको थियो।
अर्को भन्नुहुन्छ भने धोका दिने कुरा भनौँ न, एउटा उदाहरण दिन्छु मैले, रिसेन्टली एउटा भएको एउटा उद्यमीलाई भएको कुरा, विद्युत विकास विभागमा लाइसेन्सलाई उसले पैसा जम्मा गर्यो, 1 करोडमा जम्मा गर्यो होइन। विद्युत विकास विभागले आफ्नो तरिकाले सूचना निकाल्यो, आफ्नो तरिकाले सम्बन्धित पार्टीले जानकारी दिएन अफिसियल्ली, अनि उसले के भन्छ तिम्रो पैसा जफ्त भयो भनिदियो अर्को दिन। त्यस्ता सम्बन्धको होइन अव्यावहारिक नीति नियम बनाएर प्रवर्तकलाई दुःख दिने प्रवृत्ति छ। त्यति हुँदाहुँदै पनि तपाईँले अघि भन्नुभयो नि 80% त निजी क्षेत्र बनाइराखेको छ। अब यो 80 निजी क्षेत्र चाहिँ पछाडि भयो भने नेपालमा चाहिँ फेरि हामी कुन अवस्थामा आइपुग्छौँ होला? हामी चाहिँ लोड सेडिङ भयो, लोड सेडिङ मुक्त भयो, लोड सेडिङ थिएन अब हुँदैन भन्ने कुरामा धेरै चर्चा गरेका छौँ। त्यो केले गरेका छौँ त्यो भन्दाखेरि हामी उत्पादनमा निजी क्षेत्रको प्रवेशको कारणले, निजी क्षेत्रले गरेका। अब त्यो नहुने बित्तिकै हामी जब तपाईँ थप डिमान्ड त हाम्रो बढ्दै जान्छ, डिमान्ड रोक्न सक्नुहुन्न तपाईँले, डिमान्ड बढ्दै जान्छ, उत्पादन रोक्यो भने के हुन्छ अवस्था? त्यो भन्दा त आयात गर्नु पऱ्यो, हामीसित नभएपछि त दाल चामल आयात गरे जस्तै होइन बिजुली पनि आयात गर्नुपर्ने अवस्था हुने भयो। अहिले हामी बिजुली चाहिँ अहिले करिब करिब ब्यालेन्स जस्तो अवस्था छ भारतसित आजको अवस्थामा हेर्दाखेरि, हिउँदो हामी किन्छौँ र बर्खामा बेचिराखेका छौँ। तर अब रोकिँदै गयो भने त, उत्पादन रोकिँदै गयो भने त के अवस्था होला? एउटा कुरा। अर्को सरकारले भनेको कुरा म फेरि दोहोऱ्याउँछु, 2035सम्ममा 28,500 मेगावाट बनाउने उत्पादन गर्ने पनि भन्ने होइन, अनि अर्को चाहिँ फेरि उत्पादन गर्न चाहिँ रोकिदिने पनि, हामी किन्दैन पनि भन्ने, किन्दै नकिन्ने भएपछि कसले उत्पादन गर्छ, कसले बनाउँछ? त्यो भाषण मात्रै बनाएर हुन्छ, फाइल मात्रै बनाएर हुन्छ, अथवा दुनियाँदारलाई चाहिँ मूर्ख बनाउने तरिकाले बोलेर मात्रै हुन्छ? कार्यान्वयन हुनु परेन, व्यवहारमा आउनु परेन, व्यवहारमा आउने कुरा छैन। त्यस कारण निराशाजनक छ मैले यस अर्थमा भने।
यो चाहिँ छ नि, जस्तो यहाँले भन्नुभयो राष्ट्रपतिले संयुक्त सदनमा त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि थियो भन्नुभयो यहाँले होइन। त्योभन्दा अगाडि फेरि ऊर्जा विकास मार्गचित्र 2081 भन्ने पनि छ, 16औं पञ्चवर्षीय योजना भन्ने पनि छ होइन, जलविद्युत नीति 2058 पनि छ।
छ छ छ छ।
यो मार्गचित्र 2081ले पनि तपाईँहरूलाई त अझ चाहिँ बढी सहजीकरण गर्ने, सहज बनाउने भन्ने छ नि होइन। तर बजेटमा चाहिँ एकाएक यसरी तपाईँहरूलाई ढोका नै बन्द गर्ने गरी आउनुमा चाहिँ यहाँ षड्यन्त्र के देख्नुहुन्छ सिधा बुझ्दाखेरि?
अब के देखिन्छ भने एकातिर त्यो कुरा भनिराखेको छ, अर्कोतिर यस्तो आउनुको पछाडि अब बदनियतै भनौँ भने कसरी बदनियत भनौँ, सरकार काम त बदनियत होइन नि, सरकार त
फेरि तपाईँकै क्षेत्रका एकजना व्यक्तित्व ऊर्जा मन्त्री नै हुनुहुन्छ कि यसबाट?
होइन, त्यस कारण चाहिँ त्यो बदनियत नभनौँ होइन, तर यहाँ चाहिँ चुक्यो, सरकार चुक्यो भन्छु म। शब्दावली चाहिँ अब डिप्लोमेटिक शब्दावली प्रयोग गरौँ होइन, सरकार चुक्यो।
तपाईँका आफ्ना प्रतिनिधि नै मन्त्री हुँदा कसरी?
अब उहाँले कसरी हेर्नुभयो, उहाँले ख्याल गर्नु भएन, किनभने बजेट भने त के हो भने नि त्यो मन्त्रालयले पढ्ने हो नि, संयोजन गरेर सबै मन्त्रालयबाट मागेर कस कसको के के आवश्यकता छ के छ भनेर मागेर त्यसपछि आएर चाहिँ योजना आयोगसित गएर सरसल्लाह गरेर त्यसपछि आउने बजेट आउने हो।
उहाँ त
त्यस कारण चाहिँ अर्थमन्त्रीले आफू खुसी पढ्ने पनि होइन त्यो, हामीले बुझेका छौँ त्यो पनि। तर चुक्नुभयो, हाम्रो मन्त्रालय चुक्यो, हाम्रो सरकारवाला मन्त्रालय चुक्यो र यो एउटा गम्भीर हो।
हस्।
यसलाई सच्याइएन भने अब चाहिँ के हुन्छ भने अबको भोलिको सिनारियो भनौँ न, मेरै कुरा गरौँ, मेरो एउटा प्रोजेक्ट अब लगानी गर्न ब्याङ्कसित कुरा गर्न थालेको, कसरी लगानी गर्ने आचार्य तपाईँको मुख हेरेर भएन, पैसा कहाँ ल्याएर तिर्नुहुन्छ? 30% तपाईँ हाल्नु होला, 70% त ब्याङ्कले हाल्दैन।
भन ब्याङ्कले मलाई जवाब दियो। यो त सबैलाई त्यही हो कुरा, सबैलाई त्यही हुन्छ।
ओहो, अरूलाई पनि त्यस्तै होला होइन। अहिले यहाँले भन्नुभयो नि सरकार चाहिँ यहाँ चुक्यो भन्नेमा, अहिले सरकारले बजेट ल्याइसकेपछि पनि अर्थमन्त्रीले चाहिँ एउटा कुनै विषयमा चाहिँ यो चाहिँ टाइपिङ इरर हो, त्यसकारण यसलाई सच्याइनेछ भनेर रक्सीमा कर सच्याइएको छ नि, यो ऊर्जामा पनि तपाईँको टाइपिङ इरर हो कि अथवा
हजुर, यसो यो
ऊर्जा मन्त्रीलाई या अर्थमन्त्रीलाई फेरि सम्झने हो कि भनेको
होइन, हामी त्यो कुरा त गर्छौँ, नगर्ने कुरा भएन। हामीले विगत पानो तर्फबाट विगत पनि आएको छ, डेलिगेसन गएको छ होइन। अब विडम्बना के छ भने नेपालको, म त गएको 50 वर्षदेखि व्यवसायमा छु, सामने पर्दा कुरा गर्दा सबैले असाध्यै राम्रो कुरा गर्नुहुन्छ, तर यो समस्या म बुझ्छु, राम्रोसित बुझ्छु, जरैसम्म मलाई थाहा छ पनि भन्नुहुन्छ, तर कार्यान्वयन गर्ने कुरामा चाहे त्यो प्रधानमन्त्रीदेखि लिएर तलसम्म
यो चाहिँ समस्याकै रूपमा।
कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यो कार्यान्वयन हुँदैन। यो हाम्रो देशको विडम्बना हो।
हस्, म एकछिनमा फेरि आउँछु। डाक्टर साहब, तपाईँले समग्रतामा चाहिँ नेपालमा आर्थिक र समृद्धिको क्षेत्रमा देखिएको सङ्कटलाई सम्बोधन गर्न यसपटक यसले अलिकति राम्रो सुधारात्मक कदम चालेको छ भन्नुभएको छ होइन। योजना आयोगको उपाध्यक्षले पनि हामी यो अन्तर मन्त्रालय समन्वयको पनि त्यहाँ एकदमै ल्याप्सेसहरू छ, यो सबैलाई हेरेर चाहिँ त्यसै लगानीको नाममा अथवा ठुला गौरवशाली आयोजना भनेकाहरूलाई पनि नाम मात्रको लागि हामी यसपटक प्राथमिकता दिएको छैन, जे गर्न सकिन्छ त्यसलाई मात्रै जोड दिएका छौँ भन्नुभएको छ। प्लस पोइन्ट तपाईँको र उहाँको चाहिँ अलिकति विचार मिल्यो जस्तो छ, सायद यहाँले पनि सुझाव दिनुभएको थियो होला होइन।
म छैन।
यो बजेटको कार्यक्रम राम्रो छ भनिरहँदाखेरि चाहिँ नि एउटा चाहिँ तपाईँको मुखबाट सुनौँ न, अर्थशास्त्रीले के भन्नुहुन्छ, यो बजेट उच्च वर्गको लागि बढी लाभ गर्छ या मध्यम वर्गको लागि बढी लाभ गर्छ या चाहिँ निम्न तहका निम्नवर्गीय जनताको लागि छ, यो कुन चाहिँ जनतालाई बढी फोकस छ?
यो बजेट चाहिँ नि वितरणमुखी देखिँदैन दुईवटा कारणले। अब किन भन्दाखेरि त्यो भएकोले यो चाहिँ नि अहिले अर्थतन्त्रको समस्या अर्कै छ, वितरणको भन्दा पनि उत्पादनको समस्या छ र त्यसलाई सम्बोधन गर्ने हिसाबमा र संस्थाहरूमा ल्याएका भएका क्राइसिसहरू छ या सङ्कटहरू छ त्यसलाई सम्बोधन गर्ने हिसाबमा यसले यो बजेट आएको देखिन्छ। र अर्को कुरा हाम्रो कोभिड पछिको दौरानमा तपाईँले हेर्नुभयो भने निजी क्षेत्रको मनोबल नै सबैभन्दा गिरेको अवस्था तपाईँले पाउन सक्नुहुन्छ र हाम्रो अहिलेको अर्थतन्त्र या अर्थमन्त्री या सरकारको पहिलो जिम्मेवारी भनेको त्यो मनोबललाई कसरी वृद्धि गर्ने। किन भन्दाखेरि यदि तपाईँले हेर्नुभयो भने लगानीका परियोजनाहरू चाहिँ 7 खरबको छ भनेर सरकारले भनिरहेको अवस्था छ, तर 7 खरबको चाहिँ यदि तपाईँले हाम्रो निजी क्षेत्रको हेर्नुभयो भने त्यो परियोजना एकदमै न्यून मात्रामा छ, करिब करिब जिरोको हिसाबमा तपाईँले पाउन सक्नुहुन्छ। त्यो भन्नुको अर्थ भनेको उहाँहरूकोमा चाहिँ मनोबल चाहिँ गिरेको अवस्था एउटा पाटो छ। त्योलाई कसरी बढाउने भन्ने कुरा नै सबैभन्दा ठुलो चुनौती चाहिँ सरकारसँग थियो, अर्थमन्त्रीसँग थियो। र दोस्रो कुरा हामीसँग के पाउन सक्नुहुन्छ भन्दाखेरि संरचना छ हामीसँग, त्यो संरचनाहरू चलिरहेको अवस्था थिएन। त्यसले उत्पादनमा यदि तपाईँले उद्योगका कुराहरू गर्नुभयो भने अन्डर प्रोडक्सनको चाहिँ समस्याबाट चाहिँ उहाँहरू गुज्रिरहेको अवस्था थियो। ट्रेडमा हेर्नुहोस् ल, अब अहिले जल्दो बल्दो उदाहरणको रूपमा हेर्ने हो भने बैङ्कमा पैसा छ, ब्याजदर कम छ, तर ब्याज त्यो माग गर्ने मान्छे छैन। हेर्दाखेरि त्यो देखिन्छ, तर भित्र के छ भन्दाखेरि बैङ्कहरू नै लगानी, सुरक्षित लगानी खोजीमा छन् र सुरक्षित लगानी नभएको कारणले गर्दाखेरि लगानी गर्न इच्छुक छैन। यो अवस्थालाई चाहिँ चिर्नको लागि थोरै मात्रामा यसले चाहिँ सम्बोधन गर्छ कि भन्ने एउटा आशा हो। किन भन्दाखेरि यसको मुख्य आधार तपाईँले बजेटलाई होल डकुमेन्टलाई हेर्नुभयो भने उसले खनालको उच्चस्तरीय जुन आर्थिक सुधार चाहिँ आर्थिक चाहिँ आयोगको प्रतिवेदन छ त्यसलाई टेकेर यसले चाहिँ गएको देखिन्छ। अब जस्तै तपाईँलाई उदाहरणको रूपमा
त्यो अर्थशास्त्रीले मात्रै बुझिने भाषा भयो कि अलिकति नागरिकले बुझिने भाषामा भनिदिनुहोस् न, देखिने कहाँ उद्योगमा उत्पादनमा के हो त,
होइन, नागरिकले बुझेको कुरामै आए, जस्तै तपाईँको चाहिँ वितरणमा होइन, उत्पादनको केसमा तपाईँले जस्तै भन्नु न, उद्योगहरूको केसमा चाहिँ तपाईँले कुरा गर्ने हो भने करलाई चाहिँ जुन अल्कोहल चाहिँ बाहेक अरू ठाउँमा तपाईँको छुट दिएको, स्टार्टअप बिजनेसलाई चाहिँ प्रमोट गर्न खोजेको र साथै चाहिँ युवाहरूलाई चाहिँ 20 लाखसम्मको लगानी चाहिँ बिना चाहिँ धितोलाई चाहिँ ल्याउने हिसाबमा लोकप्रिय कार्यक्रम भन्नुहोस् या अगाडि चाहिँ असफल भएको कार्यक्रम त्यसलाई निरन्तर दिएको हामी पाउन सक्छौँ।
ल कुन चाहिँ क्षेत्रमा उत्पादन त? त्यो त असफलै छ त, फेरि निरन्तरता दिए के अर्थ?
स्टार्टअप बिजनेसको कुरा गर्नुहोस्,
72 सालदेखि आएको रहेछ हेर्नु त स्टार्टअपको प्रोग्राम।
अनि त्यसपछि गएर करहरू चाहिँ छुट जुन चाहिँ उद्योगहरूलाई छ त्यसलाई चाहिँ छुट दिएको अवस्था छ। केहीमा चाहिँ यथावत गरेको हामी पाउन सक्छौँ र केहीमा अल्कोहल बाहेक अरूमा चाहिँ बढेको छैन, त्यसलाई चाहिँ थोरै कटौती गरेकोले गर्दाखेरि त्यहाँबाट चाहिँ अलि उत्साह हुन्छ कि थोरै चाहिँ अब हाम्रो चाहिँ उद्योगिक औद्योगिक चाहिँ यो व्यावसायिक चाहिँ वातावरण तयारी हुन्छ कि भन्ने कुरा एउटा पाटो भयो। र दोस्रो पाटो के छ भन्दाखेरि केही नीतिगत कुराहरूमा तपाईँले प्राथमिकताका कुराहरू हेर्नुहोस् या उद्देश्यका कुराहरूलाई नै उसले रोजगारी, व्यावसायिकता र सामाजिक गुणस्तर, सामाजिक सुरक्षा यी चार पाँचवटा चिजमा चाहिँ प्राथमिकता र उद्देश्य राखेको पाइन्छ र त्यो स्पिरिटलाई चाहिँ बजेटले थोरै चाहिँ क्याचअप गरेको हो कि भन्ने हिसाबमा पाइन्छ। तर यसको चाहिँ फेरि कमजोर पक्ष पनि छ। कमजोर पक्ष के छ भन्दाखेरि 18% को आकार बढेको अवस्था छ। र तपाईँले चाहिँ गत सालमा यदि हेर्नुभयो भने 68% मात्रै राजस्व उठेको अवस्था छ। अहिले त्यसलाई तपाईँले चाहिँ ध्यानमा नदिकन 13 खरब 15 अरबको राजस्वको लक्ष्य राख्नु भएको छ। अब मान्नुहोस् तपाईँले 70% चाहिँ उठ्छ भन्यो भने 9 खरबको चान्चुन उठ्छ। त्यो भन्नासाथै करिब करिब चाहिँ 50% ऋण भार यो बजेटले ल्याइदिन्छ। ऋण बाहेक तपाईँसँग विकल्प छैन र त्यो ऋण बोकिसकेपछि यो बजेट चाहिँ कहीँ न कहीँ चाहिँ फेरि समायोजनतर्फ जाने सम्भावना पनि चुनौतीको रूपमा छ। र गत वर्ष यही हाम्रो चाहिँ यही अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ गत वर्षको चाहिँ बजेटलाई समायोजन गरेर कमको 50 अरबभन्दा चाहिँ तल चाहिँ झारेको अवस्था, किन भन्दाखेरि स्रोतले धानेको अवस्था थिएन। अहिले पनि यो बजेटको चुनौती भनेको स्रोतको चाहिँ परिचालन र लक्ष्य चाहिँ कसरी हासिल गर्छ भन्ने एउटा पाटो छ। त्यो लक्ष्य हासिल गर्न सकेन, 70% को कुरा गर्नुहोस्, 75% को कुरा गर्नुहोस्, 80% को कुरा गर्दाखेरि पनि हामीलाई 3 खरब 3.5 खरबको चाहिँ तपाईँको चाहिँ स्रोत र साधन चाहिँ अपुग हुने अवस्था छ। त्यो भनेको या त तपाईँले चाहिँ विकास बजेटलाई कटौती गर्नुहोस्, चालु खर्च कटौती गर्न सक्ने अवस्था छैन। दोस्रो कुरा वित्तीय व्यवस्थापनलाई पनि कटौती गर्न सक्नुहुन्न। 4 खरब रुपियाँ जुन चाहिँ विकास बजेट राख्नु भएको छ त्यहाँ चाहिँ कटौती गर्नुपर्ने हुन्छ या होइन भने ऋण लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि बजेट चाहिँ केही राम्रा पक्ष हुँदाहुँदै पनि व्यवहारिक रूपमा पुरानै गति र मति या परिणाममा जान्छ कि भन्ने चिन्ता पनि यो बजेटले बोकेको हामी पाउन सक्छौँ।
ए भनेपछि यो
त्यो पाटोले गर्दा। र अर्को एउटा चुनौती के छ भन्दाखेरि राजनीतिको ठेगान छैन। हेर्नु, मौसमी राजनीति छ, त्यो सरकार परिवर्तन भयो भने यो बजेटको भविष्य के होला भन्ने कुरा फेरि अन्यलता थपिन सक्छ। यो फेरि अर्को चुनौती हाम्रो अगाडि।
त्यो सङ्केत यहाँले पाउनुभयो सरकार फेरिन सक्ने?
होइन, भन्न खोजेको छ नि, भन्न सकिँदैन नि, यस्तो आवाज होइन, भन्न त पाइहाल्यो, तर सडक चाहिँ एकदमै तातेको अवस्था छ, जुन जे पनि हुन सक्ने सम्भावना छ नि।
यो सरकार त 84सम्म रहन्छ भनिन्छ नि त।
यो देश त चाहिँ सम्भावनाको या अस्थिरताको चाहिँ नि सङ्केत चाहिँ नि
हजुर, यहाँलाई पनि लाग्छ उहाँले अहिले विषय कोट्याइहाल्नुभयो, तपाईँ पनि राजनीतिमा अलिक बढी चासो राख्नुहुन्छ, यहाँको स्ट्याटसहरू हेर्ने हो भने तीको व्यङ्ग्य पनि हुन्छ, सडकको तातिरहेको।
होइन, यस्तो मैले सरले भनेको कुरामा एउटा कुरा मैले थप्न मन लाग्यो।
हजुर
सैद्धान्तिक रूपमा सरले भनेको कुरा बजेटमा यस्ता यस्ता राम्रा कुराहरू छन् भन्ने कुरा हो। तपाईँ आजभन्दा पहिला हेर्दै जानुहोस् न, पुरानो इतिहास हेर्नु के राजाका पालामा एसियाली मापदण्ड पुर्याउँछु भने होइन, विकासको मूल फुटाउँछु भने होइन, त्यसपछि त्यहाँबाट सिङ्गापुर बनाउँछु भने होइन।
हो
नेताहरूले भन्ने के बाँकी राखे भने कि हामीले के पुग्यौँ, ग्राउन्ड रियालिटी के छ? उद्योग धन्दाहरू आएनन्, आउनलाई बाटो खोलेको छ भने ठिक हो भनेर। अब उद्योगमा त बिजुली तपाईँ दिन सक्नुहुन्न, के को उद्योग खोल्नुहुन्छ? तपाईँ लोन लिन जाने बेला कतिवटा अप्ठ्यारो छन्, ब्याङ्कले लोन दिँदैन भन्नुभयो
हो
दिँदैन।
नि, ब्याङ्कले लोन दिनुपर्छ के छ, त्यो लोन लिन जाने मान्छे जुन उद्यमी हो उसले कतिवटा चाहिँ ढोका चार्नुपर्छ र ढोका मात्र चारेर पुग्दैन, त्यहाँको हाकिमलाई अथवा त्यहाँ भएको मान्छेसितको उसको सम्बन्ध के छ, कस्तो खालको पहुँचको आधारमा त्यहाँ पुग्छ, अनि बल्ल त्यो अनुसारको निर्णय पाउँछ।
हजुर,
त्यस कारण जबसम्म यो कुराहरूलाई हटाउँदैन, मैले 2031 सालमा राजा वीरेन्द्र पोखरा गएको बेलामा उद्योग व्यवसायको कुरा उठाउने बेला एकद्वार प्रणालीबाट अब काम हुन्छ तिमीहरूको भनेर भनेको थिएँ। त्यो एकद्वार प्रणाली नदोहोऱ्याएको कुनै प्रधानमन्त्री छैन अहिलेसम्म। आजसम्म त्यो एकद्वार प्रणाली आउँदैन। अब राम्रो छ भन्ने के गर्ने, कार्यान्वयन आउनु परेन। मूल कुरा के हो भने जुनसुकै कुरा गरेर तपाईँ कार्यान्वयन भएन भने यी सबै त्यो प्वाख हुन् के, एउटा ह्याट तपाईँ थपिदियो, एउटा ह्याटमा एउटा प्वाख भन्ने छ नि, त्यसै जस्तो छ। त्यसमा अहिले आएका कुराहरूलाई पनि हामीले हेर्ने भनेको कुरा के हो भने चाहिँ कार्यान्वयन हो। मैले चाहिँ प्रायः कुनै मान्छे कुनै पद पायो भने त्यसलाई बधाई दिने कि सुरुमा काम गरेर फर्काउने बेला राम्रो काम गऱ्यो भने बधाई दिने, त्यो बधाई किन दिने, उसले के गर्छ के गर्छ। म कुनै नेतासित एक्लै फोटो खिच पनि खिचाउँदिनँ मैले। त्यो मान्छेले एकदम महान नेता भने मान्छे भोलि कति पतित हुने थाहा छैन। मेरो फेसबुकतिर हेर्नु कति भने कुनै नेतासित मैले नभेटे आएको छैन नि, मैले नचिने नेपालमा नेता कमै होला होइन, 50 वर्ष त व्यवसायमै छु भनेपछि, तर म कसैसित सिङ्गल फोटो खिच्दिनँ मैले, किनभने मलाई विश्वास छैन कि आज राम्रो भने मान्छे भोलि कति भ्रष्ट पर्ने छ नि हो।
विश्वास नभएको कि वितृष्णा बढेको?
त्यस कारण होइन, वितृष्णा किन बढ्छ भन्दा विश्वास गुम्दै गएपछि वितृष्णा बढ्ने हो नि त।
वितृष्णा बढेको कि?
त्यसरी वितृष्णा बढ्दैन। जब तपाईँले प्रत्येकमा कुनै आशा गर्छु, विश्वास गर्छु, तपाईँले केही गर्नु होला भन्ने तपाईँले गर्नु भएन भने तपाईँको मेरो वितृष्णा बढ्छ। हाम्रो समस्या आज के हो भने विश्वासको सङ्कट हो।
सङ्कट हो।
उहाँले पनि भन्नुभयो सरकारकै ठेगान छैन भन्नुभयो, विश्वास सङ्कटको सबैभन्दा ठुलो उदाहरण म के दिउँ, सरले भर्खरै भन्नुभयो होइन। त्यस कारण हामीले के हेर्नुपर्छ भने यो हामी फेरि कस्तो लाग्छ यसो भनेर हामी चुप लाएर बस्ने नि होइन, हामी आफ्नो कुराहरू उठाइराख्नुपर्छ, गरिराख्नुपर्छ होइन।
होइन,
सरकारको काम हामीलाई असहयोग गरिराख्ने हो, हामी उसित जति सक्छ त्यति सहयोग लिने हो भन्ने बेलामा चाहिँ हामी कहाँ सुन्नुहोस् एउटा शब्दावली म तपाईँसित दोहोऱ्याउनु फेरि भन्ला, अरू मुलुकमा चाहिँ पब्लिक सर्भिस भन्छ, हामी कहाँ प्रशासन भनिन्छ होइन।
प्लिज।
हाम्रो शब्दावली नै कस्तो छ है सर होइन, जनताको सेवा भन्ने शब्दै छैन हामीसित, शासन गर्ने भन्ने छ। अनि त्यो प्रवृत्तिबाट कहिले मुक्त हुने हामी? त परिवर्तन ल्यायौँ नि हामी त होइन, प्रजातन्त्र आयो, गणतन्त्र आयो होइन, अझै के के भनिरहेका छौँ हामीले। तर मूल प्रवृत्ति हामी जहाँको तहीँ छौँ, आफूलाई केन्द्र मानेर सबै कुरा हेर्ने प्रवृत्ति हो नि त्यो सामन्ती प्रवृत्ति भनेको, त्यसबाट मुक्तै भएको छैन।
तर भन्ने बेला त उनीहरू हामी जनताबाट निर्वाचित भएर आएको जनताको सरकारै भन्छन्, जनताको प्रतिनिधि भन्छन्।
अब त्यो पनि भन्न पनि अब त म त लाज लाग्न थाल्यो। कसरी निर्वाचित भयो भन्ने हेर्ने हो भने त त्यो निर्वाचन बेलाको चाहिँ तपाईँको त्यो राम रमिता हेर्नुभयो भने त जनताले मत हालेर जनताकै भरमा जितेका हुन् त, सङ्ख्याले जितेका हुन्। मलाई सोध्नुहुन्छ भने जो जसले जितेका छ सङ्ख्याले जितेका हो, मतले जितेका होइन।
भनेपछि जनताको मत जित्न अझै नेताहरूले सकेका छैनन्।
यतातिर नजाउँ, यो लामो कुरा छ। सके मन जित्न सकेका छैन होइन, सङ्ख्या जिते होइन, मन जित्न सकेका छैन।
हस्
यो राजनीतिक कुरामा अर्को कुनै बेला गरौँला होइन, मसित थुप्रै कुराहरू छन्।
हस्, अरू गरौँ न। हामी अहिले ऊर्जाकै क्षेत्रमा विकास कसरी गर्ने भन्ने खत
ऊर्जामै आउँदाखेरि म एउटा कुरा म थप्न यहाँनिर चाहेँ, हुन्छ फेरि पछि नै आउला। एकातिर चाहिँ तपाईँ पे टेकहरू पे भनेको छ, अर्कोतिर तपाईँ 2 वर्ष भयो आइपिओ रोकेर राखेको छ, त्यो प्रयोगहरूको आइपिओ
किन मागे, किन रोकेर छ भन्ने पनि थाहा भयो नि त अहिले त।
होइन कि रोकेर राखेको छ। पहिला सुरुमा एउटा एउटा बहाना, त्यसपछि अध्यक्ष आउनु भएन भने अध्यक्ष आइसके पछाडि अध्यक्ष आएको नि 7-8 महिना कति हुन लागिसक्यो, आइपिओ रोकेर आएछ।
कमिसन माग्यो तपाईँहरूले दिनु भएन भने होइन,
बजारमा हल्ला त अनेक चल्छ नि हेर्नुहोस् होइन, 1 to 1 मैले त फेस गरेको छैन, मेरोमा फाइल छन् दुइटा, म कहाँ कोही आएको छैन व्यक्तिगत रूपमा चाहिँ है, बोलाएर पनि सोध्यो भनेको छ होइन।
इपानका अधिकारीहरूलाई त अख्तियारले बोलाएर पनि सोध्यो नि।
म त्यहाँ इपान अहिले छैन, भएको भए थाहा पाउँथेँ होला। तर जे होस् केही न केही भएको छ, नभइकन चाहिँ एउटा नेपाली उखान छ नि, ऊ नभइकन चाहिँ पात हल्लिँदैन भने जस्तै। तर त्यसलाई तुरुन्तै निपटान गर्नु पर्ने, त्यस्तो सबभन्दा राम्रो उपाय के हुन्थ्यो मलाई सोधे भए फटाफट 2 महिनाभित्र सबैको आइपिओ खोलिदिए। जस्तो एउटा उदाहरण दिउँ, तपाईँको लिङ्गदेन चाहिँ ऊर्जा मन्त्री भएर आउँदाखेरि उहाँले सोध्नुभयो सबभन्दा ठुलो समस्या के हो त, पिपिए रोकिएछ। उहाँले खोलिदिनु भयो त 15 दिनभित्र खोल्न मिल्दो रहेछ त चाह्यो भने। राजनीतिक हिसाबले उहाँ अहिले चाहिँ सबैभन्दा चाहिँ तिरस्कृत पार्टी जस्तो हुनु छ, काम गर्ने मान्छेले त त्यसले पोलिटिक्स छोड्दैन नि त।
तिरस्कृत पार्टी भन्छन्।
हामी त इपानले त उहाँ चाहिँ सिद्ध्याएर गएपछि जागिर छोडेर गएपछि मन्त्री पद छोडेर गएपछि उहाँ गएर धन्यवाद दिन गयौँ, मेरो नेतृत्वमा गएर हामी धन्यवाद दिएर आयौँ, किन राम्रो कामहरू दिनु धन्यवाद दिनु पऱ्यो नि।
ए
आज पनि हाम्रो यो चाहिँ सेवनको अध्यक्षले ल 1 2 3 गरेर म फाइल खोलिदिन्छु, दिनको 10वटा फाइलको दरले अन गरिदिन्छु भने 2 महिना सिद्धिन्छ त्यो काम गर्न चाह्यो भने त। उहाँले क्राइटेरिया बनाउनु भएकै छ, मान्छे पुगेनन् भने अर्थ मन्त्रालयले लिएर आयो, काजमा लिएर आयो भयो त्यो छानबिन गर्नलाई। त्यस कारण चाहिँ यो गर्ने जुन प्रवृत्ति हो, काम गर्ने जुन प्रवृत्ति, चाँडो जनतालाई चाहिँ सर्भिस डेलिभरी दिने प्रवृत्ति हो, त्यो प्रवृत्ति राणाकालीन छ अझै हाकिमी तजिज
सुध्रिएन भन्ने भयो होइन, प्रवृत्ति चाहिँ सुध्रिएन।
सुध्रे पटक्कै सुध्रिएको छैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मुलुकको समृद्धिमा ऊर्जा क्षेत्रको विकासमा सरकारको प्राथमिकता कस्तो देखियो यो बजेटमा भन्ने सवालमा केन्द्रित भएर समग्रतामा बजेटको प्राथमिकता र यसका सबल र दुर्बल पक्षहरूमा हामी विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अर्थशास्त्री प्राध्यापक डाक्टर रघुवीर विष्ट र उद्योगी एवं लगानीकर्ता कृष्ण आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँ ऊर्जा क्षेत्रको लगानीकर्ता हुनुहुन्छ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
हजुर,
डाक्टर साहब, यहाँले अघि सुरुवातमै समग्रतामा यो शक्तिशाली भनेको काङ्ग्रेस एमाले ल्याएको सरकारको बजेटको कन्सेप्ट चाहिँ राम्रो छ भन्नुभएको छ होइन, उत्पादन क्षेत्रमा चाहिँ खास गरी यसले जोड दिएको छ भन्नुभएको छ होइन। यसैलाई अलिकति जनताले नागरिकले बुझ्ने गरी भन्नुहोस् न। हामी जहिले पनि परनिर्भर भयौँ भन्ने छ, हामीले उपभोग गर्ने सडकदेखि किचनसम्म बेडरुमसम्मका सामानहरू सबै आयातित छन्, यसले गर्दा हाम्रो ठुलो रकम चाहिँ बाहिर गइरहेछ भन्ने छ होइन। यसले साँच्चीकै उत्पादनमा जोड दिएको छ भने हामीले आत्मनिर्भर हुनेमा चाहिँ यसको सबैभन्दा सबल पक्ष चाहिँ के देख्नुहुन्छ तपाईँ?
अहिले धेरै आशा छैन। एउटा आशा चाहिँ भने निजी क्षेत्रको मनोबललाई फिर्ता ल्याउँछ कि भन्ने एउटा, र दोस्रो होइन, त्यो त होइन छँदैछ।
त्यो त साँच्चै हामी यहीँ देखिसक्यौँ अगाडि।
अनि अर्को कुरा व्यावसायिक वातावरण बनाउँछ कि भन्ने एउटा आशा हो यो बजेटले, जुन स्पष्टता साथ आएको छ। तर समस्या कहाँ छ भन्दाखेरि तपाईँले महालेखा परीक्षकको रिपोर्ट प्रतिवेदन हेर्नुभयो भने करिब करिब छ नि बेरुजुको 70% अर्थ मन्त्रालयमा छ। अब यसले के भन्छ भन्दाखेरि अर्थ मन्त्रालयमा सुशासन छैन भन्छ र यसले नै प्रश्न के गर्छ भन्दाखेरि 7 खरबको चाहिँ हाराहारीको बेरुजु छ र त्यो सुशासन नभएकोबाट आएको डकुमेन्ट या चाहिँ नि बजेट छ, त्यो अब कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न यसले सोध्छ। एउटा पाटो त्यो छ। दोस्रो पाटो कहाँ छ भन्दाखेरि तपाईँले राजस्वको भ्याट भनेको चिज चाहिँ 90-100% उठ्नुपर्छ, तर 2081 80 र 81 को हेर्नुभयो भने 72% को हाराहारीमा मात्रै भ्याट उठेको छ भने अब तपाईँले जुन कमजोर आधारबाट जुन स्रोत र साधन छ नि अनि 81 र 82 को हेर्दाखेरि 68% चाहिँ उठेको छ। अब तपाईँले त्यसको आधारमा जुन चाहिँ बजेटको परिकल्पना गर्नुभएको छ त्यो बजेट चाहिँ कार्यान्वयन हुनलाई राजस्वले नै सीमित गर्ने देखिने अवस्था छ।
यो डाटाले चाहिँ के भन्छ, हाम्रो कर छली चाहिँ अझै व्यापक छ भन्ने हो?
अब करछली भन्दा पनि हाम्रो क्षमताहरू ह्रास भइरहेको, मन्दीले गर्दाखेरि उद्योग व्यवसायहरू अन्डर प्रोडक्सनमा छ, आर्थिक कारोबार कम छ र त्यसले गर्दाखेरि यो बजेट राजस्वको क्षमता जुन छ त्यो कम भएर आएको छ। र यसमा महत्त्वपूर्ण पाटो छ हाम्रो चाहिँ नि उच्च दरमा चाहिँ बसाइसराई र युवाहरू जुन बाहिर गइरहेको छ, माग चाहिँ घटिरहेको अवस्था छ र अर्थतन्त्रमा थोरै चाहिँ असन्तुलन आएको अवस्था हामी पाउन सक्छौँ र माग नहुन साथै सबै उद्योग व्यवसायहरूको त्यसको नकारात्मक असर चाहिँ स्वाभाविक रूपमा पर्ने देखिन्छ।
यसलाई उत्पादनसँग जोडेर अझै मिलाउनु पर्यो।
अब त्यो त्यस्तो अवस्थामा आउँदाखेरि तपाईँले ल्याएको जुन प्राथमिकता छ या चाहिँ उद्देश्य छ, नीतिहरू छ या कार्यक्रमहरू छ, अब कार्यान्वयन कतिको हुन्छ भन्ने कुरा एउटा सुशासनको कुरा गरे, अर्को स्रोतको कुरा गरे, यो दुवै चिजमा तपाईँ कमजोर अवस्था हुनुभयो भने यो लेखेको चिजहरू कार्यान्वयन हुने अवस्था छैन। कार्यान्वयन नहुन साथै व्यवहारिक समस्याहरू संस्थामा, हाम्रो संस्थाहरूमा त्यो बेरुजु भने के भन्दाखेरि तपाईँको संस्थामा सुशासन छैन, त्यसमा चुहावट छ, ढिलासुस्ती छ र त्यहाँ तपाईँको भ्रष्टाचारका कुराहरू छ र यी चिजहरू सबै चिज भनी आइसकेपछि अब तपाईँले ल्याएको कार्यान्वयन चाहिँ जुन चाहिँ हामीले प्रदेशका कुरा गरौँ, स्थानीय तहसम्म आउँदाखेरि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण पाटो छ। किन भन्दाखेरि कार्यान्वयन हुने भए प्रधानमन्त्रीले बोलेको या अर्थमन्त्रीले बोलेको प्रस्तुत गरेका वस्तुहरू त्यसलाई चाहिँ नि यो हो है स्पिरिट, यो स्पिरिटलाई चाहिँ प्रशासनले अँगाल्नुपर्छ र यसैलाई कार्यान्वयन गर्दै लिएर जानुपर्छ भन्ने र त्यसले चाहिँ उद्योग व्यवसायहरूका समस्या, नीतिगति जुन जुन ससाना ठुला समस्याहरू छन् ती समस्याहरू समाधान हुनुपर्छ भन्ने हिसाबमा जान्थ्यो होला। तर त्यो अवस्था त छैन। किन भन्दाखेरि तपाईँले उद्योग व्यवसायको कुरा गर्दाखेरि इन्फर्मल ग्रुपलाई चाहिँ इमर्जिङ गर्नु भएको छ या भने पोलिटिकल क्याडर जुन छ ती मान्छेलाई तपाईँले चाहिँ कहीँ न कहीँ ब्यारियर क्रिएट गर्न र मोबिलाइज परिचालन गरिरहेको अवस्था, नीति एका गुड बनाउनु भएको छ। तर कार्यान्वयन पक्षमा के छ, जुन इन्फर्मल जुन अनौपचारिक चाहिँ सङ्घ संस्थाहरू छ या उनीहरूको इच्छा इन्ट्रेस्ट ग्रुप छ त्यो हाबी भएको देखिन्छ र हाबी हुनासाथै ती जुन चाहिँ निजी क्षेत्रहरू छ तिनीहरूले जुन तरिकाले फङ्सन जुन क्यापासिटी अनुसार गर्ने हो त्यो माहौल त स्वाभाविक रूपमा बिग्रियो नि, त्यसमा त तपाईँले सुधार गर्नु भएको छैन। तपाईँले केमा मात्रै सुधार, नीतिगत रूपमा र औपचारिक रूपमा संस्थागतका कुराहरूलाई चाहिँ सुधार गर्ने प्रयास न गरे हो। तर यहाँ त चाहिँ अनौपचारिक चिजहरू हाबी भएको अवस्था छ, जसले गर्दाखेरि औद्योगिक वातावरणहरू बिग्रिरहेको अवस्था छ र उद्योग लगानीकर्ताहरूको मनोबल चाहिँ गिरेको अवस्था, त्यसमा त सम्बोधन गरेको छैन नि त। त्यो सम्बोधन जबसम्म हुँदैन, बजेटले जुन राम्रो स्पिरिट ल्याएको छ त्यो स्पिरिट चाहिँ त्यसको कार्यान्वयन नभइकन प्रभावकारी हुन् र परिणाम दिने खालको हुँदैन। तपाईँले पहिलाका चाहिँ बजेटहरूलाई हेर्नुभयो भने राम्रा कुराहरू आएका छन्, लोकप्रिय कुरा पनि आएका छन्, तर बिचमा गएर जस्तै तपाईँलाई उदाहरणको रूपमा गत वर्षको बजेटमै तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हामीले चाहिँ नि निर्यातलाई चाहिँ नि त्यसलाई चाहिँ प्रमोसन गर्ने, या गर्ने भन्ने हिसाबले त्यसमा चाहिँ छुट र इन्सेन्टिभ दिने कुरा दुई तीनवटा प्रमोसनका कार्यक्रमहरू भयो। त्यसपछि गएर सरकारले न छुट दिन सक्यो न अन्य कुराहरू गर्न सक्यो। जस्तै 20 लाखको कुरा पनि तपाईँले हेर्नुभयो भने एकदमै लुभलोभाउन छ, लोकप्रिय बनाउँछ, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि बैंकले त त्यो मान्दैन नि त। बैंकले त किन भन्दाखेरि सुरक्षित लगानी खोज्या हुन्छ र त्यो सुरक्षित रिपेमेन्ट सिस्टम खोज्या हुन्छ, त्यो चिज त कार्यान्वयन हुन नै गाह्रो हुने भयो नि त। र अरू चिजहरू पनि जति कुराहरू ल्याए पनि त्यसले उत्पादनलाई चाहिँ हामीले चाहिँ परम्परागत रूपमा भएका कार्यक्रमहरूलाई हेरफेर गरेर चाहिँ ल्याएका छौँ र जुन कुराहरूको कति प्रभावकारी छैन, परिणाम दिएको छैन, कति चाहिँ नि त्यो अहिले ल्याएकोमा चाहिँ दिन्छ कि भन्ने भ्रम हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा बजेट आउनु एउटा पाटो हो, सैद्धान्तिक रूपमा ठिक छ, तर यसको कार्यान्वयन पक्ष जुन ढङ्गबाट हुनुपर्छ त्यो नभएसम्मलाई चाहिँ हामीले सोच्या जस्तो उत्पादनले हाम्रो चाहिँ जस्तै यसमा तपाईँले याद गर्नुभएको छ एउटा कार्यक्रम छ नि धानमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुने।
2 वर्षपछि।
तपाईँ रियल इस्टेट पनि यही बजेटमा तपाईँको रियल इस्टेटको पनि नीतिबाट खोलेको छ, त्यो खोलेकोमा कहाँ कहाँ गर्ने स्पष्टता छैन नि त। र त्यो चिजहरूको चाहिँ ट्रेड अफले गर्दाखेरि बजेटलाई चाहिँ थोरै कार्यान्वयनमा जटिलता आउँछ कि भन्ने पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि स्वावलम्बन र आत्मनिर्भरताका कुराहरू चाहिँ अलिक गाह्रै हुन्छ कि भन्ने मलाई लाग्छ।
हस् हस्। आत्मनिर्भर हुने भनेको ऊर्जा क्षेत्र नै सम्भाव्यता देखिन्छ होइन। हामी पेट्रोल उत्पादन गर्न सक्दैनौँ, डिजेल उत्पादन गर्न सक्दैनौँ, ग्यासमा पनि त्यो सम्भावना कमै देखिन्छ। अलिकति सम्भावना भनेको घर घरमा किचनदेखि सडकसम्म चाहिँ हामी विद्युतको उपभोगलाई पुर्याउन सक्छौँ कि भन्ने थियो। यहाँले त हामी त निराश छौँ, सरकारले त भएको ढोका पनि बन्द गर्यो भन्ने यहाँको छ होइन। यसपटक सरकारले बजेट मार्फत इभी गाडीमा जुन कर बढाएन नि, यो चाहिँ कस्तो देखिन्छ यो?
सकारात्मक कुरा छ। मैले भने नि सुरुमा मैले भने नि केही थुप्रै कुराहरू राम्रो छन्, तर हामीले जलविद्युतसितै सिधै सम्पर्क भयो हुनाले यसमा चाहिँ धेरै ठुलो असर पऱ्यो भन्ने कुरा गरेँ हौँ मैले।
के
त्योबाट के बुझ्नुहोस् भने नि, अब जलविद्युतको उत्पादनलाई यदि चाहिँ रोकावट गर्ने हो भने त्यसको इम्प्याक्ट कहाँ आउँछ? तपाईँ सिमेन्ट कारखाना चल्छ, डन्डी कारखाना चल्छन्, क्रसर उद्योग चल्छन्, अथवा तिनमा आश्रित
कृषिमा आधुनिकीकरण भन्ने छ, त्यहाँ पनि विद्युतै चाहिन्छ
भन्ने कुरामा आउँछ। अनि विद्युत चाहिने त उत्पादन भइसकेको छ अहिले सुरुमा नै।
हर क्षेत्रमा।
अब नयाँ कुनै जलविद्युत आयोजना आएनन् भने तिनले त सिमेन्ट त बिक्दैन त्यहाँ, डन्डी त बिक्दैन त्यहाँ। त्यसको इम्प्याक्ट मल्टिपल इम्प्याक्ट छ कि। अनि ऊर्जाको चाहिँ अब अघि तपाईँले हानेपछि चाहिँ हामीसित चाहिँ अरू छैन, वैकल्पिक ऊर्जा छैन, हामीसित भएको जलविद्युत नै हो। र त्यसमा पनि त अर्को एउटा तथ्याङ्क तपाईँलाई बताउँ, आज जुन हामी समग्र देशको जुन ऊर्जा खपत छ नि, त्यसको खपतको यदि प्रतिशतमा जानुहुन्छ भने जलविद्युतको खपत 5% हाराहारी मात्रै छ, 4 समथिङ छ, 5 पनि पुगेको छैन। अझै पनि हामी 63-64% त परम्परागत चाहिँ तपाईँको दाउरा भनौँ न, गुइठा, गोबर आदि इत्यादिमा भर परिरहेका छौँ। 17-18% चाहिँ हामी फोसिल ओइलमा छौँ। यस्तो अवस्थामा रहेको देशभित्रकै खपतको आवश्यकतालाई पुरा गर्ने जलविद्युत आयोजनाको निमित्त चाहिँ नकारात्मक कुराकानी गर्ने, प्रतिबन्ध लगाउने, अनि औद्योगिकरणको कुरा पनि गर्ने, 10 वर्षमा 28,000 मेगावाट पुऱ्याउँछ पनि भन्ने, भारतमा 15,000 मेगावाट र चाहिँ उसमा चाहिँ बङ्गलादेशमा कति पठाउने भन्ने भनेपछि आफैमा कति विवादास्पद छ यो, कहीँ मिल्छ कुरो
बङ्गलादेशमा फेरि 2050सम्म हामी इन्धनको विकल्पमा इभीलाई
ल्याउँछौँ पनि भन्ने होइन। यो सबै भनाइ डाक्टर साहबले भने जस्तै भनाइ कर्णप्रिय छन् सुन्दाखेरि। मैले भने 31 सालमै सुने अब एकद्वार प्रणाली कति प्रणय भएको थियो, हामी कति उत्साहित भएको थियौँ, विकासको मूल फुटाउने भन्दा नि भएको थियौँ नि। त्यस कारण यो नाराबाट चाहिँ उत्साहित हुने कुरा होइन कि हामीले बोल्नु पर्दाखेरि चाहे सुन्नेलाई अप्रिय लागोस्, एउटा देशभक्तको नाताले होइन, एउटा चाहिँ विज्ञ विषयको नाताले हामीले हाम्रो ब्रह्मले देखाएको कुरा भन्नुपर्छ, जोसुकै होस् आफ्नो आफ्नो क्षेत्रको लागि होइन। डाक्टर साहबहरू जस्तो विद्वान मान्छेहरूले आफूले जे देख्नुपर्छ त्यो भन्नुपर्छ। मैले जे देखेको छु, म व्यवसायी हुँ, मैले यस्तो कुरा गर्दा राजनीति गऱ्यो भने कसै कसैले मलाई भन्छन् भने, तर मैले जे देखेको छु त्यो भनिराखेको छु, भन्छु पनि, भन्नु पनि पर्छ। त्यस कारण चाहिँ अहिले हाम्रो यहाँको विडम्बना के हो भन्नुहुन्छ भने जलविद्युत क्षेत्रमा लगाइएको यो चाहिँ निषेधले यसले चाहिँ पार्ने असर चाहिँ दीर्घकालीन छ र राष्ट्रलाई चाहिँ यसले चाहिँ खाडलतिर पुर्याउँछ।
भनेपछि यो टेक एन्ड पे भन्ने चाहिँ नराखिनु पर्थ्यो होइन यो।
त्यसलाई दुईवटा कुरा गर्नुपर्छ। विद्युत प्राधिकरणले किन त्यसको आशय के हुन सक्छ भने है, मैले एउटा शङ्काको लाभ दिउँ, के छ भने विद्युत प्राधिकरणले अब भार थेग्न सक्दैन, ठुलो भयो, पैसा बुझाउन सक्दैन भन्यो भने प्राइभेट सेक्टरलाई दिउँ नि त। जसरी उत्पादनलाई प्राइभेट सेक्टरले दिएको छ त्यसरी चाहिँ विद्युत व्यापार गर्न प्राइभेट सेक्टरले दिउँ, उनले किन्छन् नि, आफ्नो रेटमा किन्छन्, आफ्नो रेटमा बेच्छन्, खुला गरिदिउँ न। त्यो खुला गर्नलाई चाहिँ किन रोकावट?
एकचोटि कुरा पनि उठाएको थियो, डिबन्डलिङ गर्ने भन्ने कुरा उठ्यो विद्युत प्राधिकरणलाई होइन। त्यो एकचोटि चाहिँ उसको चाहिँ अहिले के छ, उत्पादन ऊ आफै गर्छ, वितरण ऊ आफै गर्छ, बिक्री आफै गर्छ, आफै किन्छ, सारा कुरा आफै गरिरहेछ, निर्माण पनि गरिरहेछ, वितरण पनि गरिरहेछ, तपाईँको चाहिँ व्यापार पनि गरिरहेछ। त्यसलाई डिबन्डलिङ गर्ने भन्ने कुरा भएको थियो, त्यो पनि गरेन। त्यो नगर्ने बेला चाहिँ निजी क्षेत्रलाई ल्याउनु त हामी तयार छौँ, हामी विद्युत व्यापार गर्न तयार छौँ, ट्रान्समिसन लाइन बनाउन तयार छौँ। अब यहाँ कुरा के आउँछ भने धेरै जसो आयोजनाहरू आरओआर भए, रन अफ the river खालको भए, तपाईँको चाहिँ जलाशययुक्त आयोजनाहरू निजी क्षेत्र आएन भन्छ। निजी क्षेत्र भनेको संसारभरि के हो भने प्रतिफल हेरेर जाने हो कि मायाले कहीँ पनि जाँदैन। यो यथार्थ बुझ्नु पऱ्यो होइन, अर्थतन्त्रले त्यही भन्छ होइन सर, प्रतिफल आउने बनाइदिनु पऱ्यो।
सही।
मैले के भने, हामीले के भन्यौँ भने ल हामी चाहिँ जलाशययुक्त बनाउन जान सक्छौँ। जलाशययुक्त बनाउँदाखेरि चाहिँ डुबान क्षेत्रमा पर्छ नि, ती मानिसहरूको त्यो श्री सम्पत्तिलाई तिमीहरूले चाहिँ सरकारले गरिदियोस् न, खाली गराइदियोस्, त्यहाँसम्म ट्रान्समिसन लाइन पुऱ्याइदियोस्, तपाईँ अर्को एउटा कुनै हामी बनाउन तयार छौँ, महँगो परे पनि हामी बनाउन तयार छौँ। तर त्यो समस्या त हामी समाधान गर्न सक्दैनौँ, किनभने सरकारले आफैले एउटा रुख काट्न नसकेर महिनौ दिनसम्म चाहिँ काम रोक्यो भने चाहिँ मिडियामा आएर बोलेको छ त, प्रधानमन्त्रीको आदेश पालना भएन भने त आर्मीको सिएनसीले भन्नुभएको छ त, एउटा रुख काट्न नसकेर।
हो।
त्यो अवस्थामा जलाशययुक्त योजना बनाउन जान चाहिँ निजी क्षेत्र सक्दैन। अब अर्को यो आरओआरकै कुरा गरौँ न। तपाईँ हेर्नुभयो भने मैले बनाएको एउटा आयोजनामा मैले सुरु गर्नुभन्दा अगाडि त्यहाँ मान्छे कोही बिमारी भयो भने 2 दिन लाएर बोकाएर पोखरा बोलाउनु पर्थ्यो, कतिपय त सुत्केरीहरू बिचमा चाहिँ उनको ज्यान जानको अवस्था थियो। आज त्यो जरुरी आयोजना पुग्ने बित्तिकै त्यहाँ मोटर गयो, 2 घन्टामा पोखरा पुगिन्छ, त्यस्तै अरू सदरमा पुगिन्छ। जलविद्युत आयोजना जानु भने कहाँ जाने हो भन्दा विकट ठाउँमा जाने हो। त्यो कुनै पनि जलविद्युत आयोजना एक्लै जाँदैन, त्यसले विकास लिएर जान्छ, बाटो लिएर जान्छ, बिजुली लिएर जान्छ, त्यहाँको चाहिँ सामाजिक उसमा चाहिँ शिक्षा के अरे स्कुलमा होला, स्वास्थ्य केन्द्रमा होला, आमा समूहलाई होला, अथवा त्यहाँ सांस्कृतिक थुप्रै कुरा त्यहाँसम्म केही न केही सहयोगसम्म लिएर जान्छ। यो जतिको सरकारलाई सहयोग पुर्याउने, अप्रत्यक्ष रूपले सरकारले गर्नुपर्ने काम गरिदिने कुनै पनि उद्योग व्यवसाय छैन। अरू उद्योग व्यवसाय के छन्? तपाईँको चाहिँ 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता मात्र होइन, पुस्तौँ पुस्ता आफ्नो हुन्छ। यो त 30 वर्षपछि सरकारलाई बुझाउनु पर्ने हुन्छ। यस्तोलाई चाहिँ यो निमोठन किन खोजे मैले बुझाएको छैन कि कुन उद्देश्यले कसको इन्ट्रेस्टको लागि यो चाहिँ काम भएको छ, मैले बुझ्न नसकेको कुरा, हामीले बुझ्न नसकेको कुरा हो यो।
यो चाहिँ दलगत यो बुझाइको कमी हुनसक्छ कि यो चाहिँ बाह्य प्रभाव चाहिँ हुनसक्छ कि
अब दल भनेर मैले दललाई दोष लाउँदैन, किनभने सबै दलका मान्छेहरू उद्योग व्यवसायमा छन्।
तपाईँहरू जस्तो अनुभवीले त?
फेरि यो व्यवसायमा एउटा अमुक एक दलका मात्र मान्छे चाहिँ ले काम गरेका छैनन्। यहाँ चाहिँ अहिले भएका चल्ता फिर्ता सबै दलका एमाले, माओवादी, होइन काङ्ग्रेस, सबै दलका चाहिँ उद्यमीहरू छन् यसमा। दलको चाहिँ त्यसरी दलको कारणले भन्ने कुरा होइन, होइन हो जस्तो मलाई लाग्दैन। तर के हो भने सूचनाको कमी अथवा चाहिँ कसै कसो, जस्तो एउटा उदाहरण दिन्छु मैले, यो भन्दा कति उपयुक्त हुन्छ हुँदैन। एकजना चाहिँ मन्त्रीलाई एउटा सहकारीले ठगाएर छ, अलि धेरै पहिलाको कुरा, अहिले त सहकारी थुप्रै समस्या आएको छ। उनको आफ्नो पैसा तिन गुणा तिर्दाखेरि सामा चुक्ता नभएको, बुहारीले ब्याङ्कमा राखेको चाहिँ त्यो सहकारी भागेको छ। अनि उहाँ सहकारी भने त्यो डाका हुन् भन्नुहुन्छ कि जहाँ भेट्ने बित्तिकै पनि है। अब आजै भनौँ न, त्यो 32,000 चान्चुन सहकारी छन्, त्यसमा चाहिँ डिफल्टर त 700-800 नै हुन्, अरू 2,500 त राम्रै चलिरहेको छन् नि, तर सबै सहकारी बदनाम भयो तिनले गर्दाखेरि। तर कता कता कहिले कस्तो हुन्छ भने मिसइन्फर्म र डिसइन्फर्म भन्छन् नि होइन, मिसइन्फर्म डिसइन्फर्मको कारणले हुनसक्छ। कसैको यो नीति निर्माणको लाइनमा कतै बसेका मान्छेहरूको कसरी व्यक्तिगत इबी पनि भएको हुनसक्छ, उनीहरूले लगानी गरेको कुनै कुनै हाइड्रो पावरमा सबै राम्रो छ नि म भन्दिनँ नि, कुनै कुनै हाइड्रो पावर व्यवस्थापकहरूले उनीहरूलाई चाहिँ ठिक प्रतिफल नदिएर अथवा हिसाब किताब नदिएर दुःख दिएको कारण पनि यता यो प्रतिफल आएको हो कि होइन। इमराललाई चाहिँ मलाई ठग्यो भने अरूलाई ठग्छन् भन्ने खालको कति त्यस्तो परेर पनि यो लाइनमा, किन बजेट बनाउने भने एकजनाले बनाउने कुरा हुँदैन नि त, त्यहाँ थुप्रै चाहिँ ऊ सक्रिय भएको हुन्छ।
हजुर। हो।
त्यस्तो के पनि भयो। मलाई कहिलेकाहीँ म सोध्छु कि किन यस्तो आएको थियो, हुनै नसक्ने कुरा किन भयो, केही न केही त कारण हुनुपर्छ।
हस्, पछि किन भएको रहेछ थाहा पायो भने फेरि हामी सेयरिङ गरौँला यसलाई।
बसौँ ल,
अहिले उहाँले कस्तो गहन कुरा गर्नुभयो नि, जस्तो अहिले विद्युतको अब प्रयोगको कुरा त किचनसम्मको कुरा गर्दा त हामी 5%मा मात्रै हेर्छौँ होइन, 65 त अझ पनि अन्य परम्परागतमै रहेछौँ होइन, हामी त 100मा जान खोजिरहेछौँ, सम्भाव्यता त्यही छ होइन। अर्थशास्त्रको विद्यार्थी र प्राध्यापकको हिसाबले हेर्दा यो विद्युत प्राधिकरणले उत्पादन पनि बिक्री पनि वितरण पनि जुन गरिरहेछ नि, यसलाई चाहिँ सेपरेसनमा जान सकिन्छ सकिँदैन?
हामीले
अर्थतन्त्रमा कुनै घाटा हुन्छ त्यसरी सेपरेसनमा गयो भने?
होइन, हामीले यदि हामीले सन् 1990देखिको यो आर्थिक सुधारका कार्यक्रमहरूलाई र खुल्लापनलाई हेर्ने हो भने त्यहाँ कहीँ न कहीँ चाहिँ विद्युत प्राधिकरणलाई पनि त्यसलाई चाहिँ कम्पनीको मोडालिटीमा लिएर जाने भन्ने कुराहरू राखिएको पाइन्छ र त्यो चिज चाहिँ कार्यान्वयन नभएको अवस्था हो। अब यो किन भन्दाखेरि बजार यदि हामी खुल्ला बजारलाई, ऊर्जाको बजारलाई खुल्ला गर्ने हो भने त्यसले के भन्छ भन्दाखेरि पब्लिक इन्टरप्राइजेसलाई पनि प्राइभेट इन्टिटीकै रूपमा चाहिँ विकसित गर्नुपर्छ र त्यसले प्रतिस्पर्धी क्षमता चाहिँ गर्छ, किनभने त्यसपछि मात्रै हामीले चाहिँ एक्सप्यान्सन गर्न सक्छौँ र ऊर्जा क्षेत्रलाई विकास गर्न सक्छौँ भन्ने हिसाबमा त्यो नीतिहरू लिएको पाइन्छ। र अहिले तपाईँ हेर्नुभयो भने जस्तै पार्टीहरूको जो पार्टीहरू नै सरकारमा जाने हो, पार्टीहरूको प्रत्येक चाहिँ उनीहरूको मेनिफेस्टोलाई हेर्नुभयो भने ऊर्जा क्षेत्र एकदमै प्राथमिकतामा रहेको हामी पाउन सक्छौँ। कसैले 20,000को लक्ष्य राखेको छ, कसैले 25,000को राखेको छ र कसैले 30,000को राखेको छ। त्यो लक्ष्य चाहिँ योजना आयोगले जुन चाहिँ 15औं योजनामा राखेको छ लक्ष्य, त्यो योजनाको रिफ्लेक्सनमा हामी पाउन सक्छौँ। तर अब सरकारमा आइसकेपछि के छ भन्दाखेरि त्यो मेनिफेस्टो पनि बिर्सेको अवस्था हुन्छ क्या। त्यहाँ व्यवहारिक समस्याहरू या इन्ट्रेस्ट ग्रुपहरू हाबी भएको हुन्छ या त्यहाँ चाहिँ तपाईँको आफ्नै पार्टीको इन्ट्रेस्टहरू हुन्छ र त्यो सबै चिजले गर्दाखेरि झन् यस्तो अस्थिर चाहिँ राजनीतिक अवस्थामा देशलाई चाहिँ लामो दीर्घकालीन सोच राखेर त्यसमा कहाँ कहाँ सुधार गर्नुपर्छ र कुन कुन ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गति दिनुपर्छ भन्ने कुरा सरकारमा गइसकेपछि बिर्सेको अवस्था हामी पाउन सक्छौँ र यो अहिलेको अवस्था बिर्सेकै अवस्था हो। किन भन्दाखेरि अहिले दुईवटा अवस्था पनि छ। केही सरकारले जुन ढङ्गबाट निजीकरणका कुराहरू गरे चाहिँ 1990 पछि त्यसमा चाहिँ असफल भएको देखिन्छ र त्यो असफलता एकदमै चाहिँ आलोचना र त्यहीँबाट चाहिँ हाम्रो चाहिँ वैदेशिक चाहिँ श्रम मान्छेहरू विदेशको श्रममा चाहिँ जाने त्यहाँबाट सुरु भएको भन्ने कुराहरू पनि दोष त्यो हिसाबमा आएको देखिन्छ र कम्पनीको मोडेलमा गएन र उद्योग व्यवसायहरू चाहिँ सकेर गएको। र अहिले पनि तपाईँको कतिवटा चाहिँ पब्लिक इन्टरप्राइज आर्थिक सुधार आयोगले जुन चाहिँ प्रतिवेदन दिएको छ, 7वटा पब्लिक इन्टरप्राइजेसलाई उसले निजीकरण गर्ने भन्ने कुरा। अनि तेस्रो कुरा अब यो चाहिँ निजीकरणमै चाहिँ सरकारको जो सरकारमा जान्छ या खुल्ला या आर्थिक सुधारका कुराहरूमा प्रतिबद्धता नभएकोले गर्दाखेरि जुन चाहिँ ढङ्गबाट एनइएको चाहिँ सुधार हुनुपर्थ्यो त्यसलाई कम्पनीको मोडालिटीमा लिएर गएर अझ त्यसलाई विस्तार गर्ने हिसाबमा र निजी क्षेत्रको जुन समस्याहरू छ त्यसलाई सम्बोधन गरेर प्रतिस्पर्धी क्षमता चाहिँ वृद्धि गर्ने हिसाबमा नभएको। किन भन्दाखेरि हामी कहाँ कुनै सरकार गयो भने त्यसले चाहिँ सरकारी पब्लिक इन्टरप्राइजेसको मात्रै कुरा गर्छ र अगेन्स्ट चाहिँ प्राइभेटाइजेसनको कुरा गर्छ, खुल्ला अर्थतन्त्रको पनि अगेन्स्टमा कुरा गर्छ र कोही गयो भने तपाईँको खुल्ला अर्थतन्त्रलाई प्रभोग गर्छ तर त्यो चाहिँ अल्मलेको। तपाईँले संविधानै हेर्नुभयो भने हामी सबैले ताली बजाएको होइन भने समाजवादी लेखाएको छ नि त। अन्त समाजवादीमा चाहिँ आधारमा तपाईँ कसरी खुल्लापन र सैद्धान्तिक र राजनीतिक रूपमा र नीतिगत रूपमा पनि हामी एकदमै कन्ट्राडिक्ट चाहिँ कामहरू, कन्ट्राडिक्ट विचारहरूलाई जन्माइरहेका छौँ। स्पष्टता छैन क्या। त्यो स्पष्टता नभएको कारणले गर्दाखेरि यो हामी चाहिँ खुल्ला अर्थतन्त्रमा जाने कि निजी क्षेत्रमा जाने कि भन्ने कुराहरू अस्पष्ट नहुनासाथै चाहिँ के हुन्छ भन्दाखेरि जुन ठाउँमा हामीले सुधार गर्नुपर्ने हो त्यहाँ चाहिँ हाम्रोमा कमी कमजोरी हुने देखिन्छ र त्यो कमी कमजोरीको अहिलेको उदाहरणको रूपमा एनइएलाई लिन सकिन्छ। र नत्र चाहिँ सरकारको विगतका कुरा नीतिहरूलाई हेर्ने हो भने त्यसलाई पनि निजीकरण गर्ने र त्यसलाई पनि खुल्ला बजार अर्थतन्त्रमा चाहिँ समाहित गर्ने हिसाबमा उद्देश्य चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर अहिले यो बजेटमा चाहिँ थोरै मात्रामा त्यसलाई सुधारका कुराहरू आएको छ। आउने दिनमा सायद चाहिँ निजी क्षेत्रका कुराहरूलाई सम्बोधन गरेर ऊर्जा बजारलाई चाहिँ विस्तार गर्ने र प्रतिस्पर्धी बनाउने हिसाबमा जान्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
हजुर आचार्य सर, अहिले तपाईँहरूको चाहिँ यो ऊर्जा क्षेत्रमा निजी क्षेत्रहरूको चाहिँ लगभग सरकारले वार्षिक ल्याउने बजेटको हाराहारीमा लगानी रहेको छ होइन, 15 खर्ब आसपासको त छ होइन।
हजुर, हो, हजुर।
अहिले यो सरकारले चाहिँ यो टेक एन्ड पे नीतिको यो बजेटमा घोषणा गरिसकेपछि यो 15 खर्ब बढी लगानी गर्ने लगानीकर्ताहरू आत्तिएको अवस्था के सरकारलाई अलिकति दबाब दिउँ, हाम्रो असन्तुष्टि मात्रै हो भन्ने हो।
होइन, सुन्नु, कारणै नै हुँदैन तपाईँ कसरी आत्तिएको भने मर्ने अवस्था आयो, के कारण आत्तिनु? तपाईँले बनाउन खोजेको प्रोजेक्ट बनेन। अहिले भनौँ न, त्यो पिपिएलाई जुन पर्खेर बसेको छ नि, त्यो पिपिए भइसकेपछि बल्ल सुरु हुन्छ, तर त्योभन्दा अगाडि नै लगानी हुन्छ नि। झन्डै 70-80 करोड रुपियाँ त खर्च भइसकेको छ अहिले नै विभिन्न पर्खेर बस्नेवालाहरूकै। त्यो त क्षति हो नि त्यो। अब तपाईँले बनाउनै पाउनु भएन, किन के क्लियर छैन। अघि उहाँले भन्नुभयो नि ब्याङ्कले किन लगानी गर्दैन भन्दा उसले सुरक्षित लगानीको सुरक्षा खोज्छ नि त। उसले त सानोतिनो प्रोजेक्टमा त लगानी गर्न ब्याङ्कले खोज्छ भने यो त अर्बौँको लगानी गर्ने छ। अनि त्यहाँ चाहिँ जब बायर छैन भने, कसैले किन्दैन भने नबिक्री माल कसले हाल्छ लगानी? त्यसको अर्थ त के हो भने सिधा सिधै यो टेक एन्ड पे भनेको चाहिँ प्रोजेक्ट अब नगर भने हो कि भाषा मिलाएर।
यसको कारण चाहिँ हुनसक्छ, छिमेकी देश भारतले अहिले नेपालका केही ठुला आयोजनाहरूमा हात हाल्दैछ, उनीहरूलाई सहज बनाउनको लागि यो आन्तरिक रूपमा तपाईँहरूलाई यो अलिकति अप्ठ्यारो पार्न खोज्या हुनसक्छ यो
अब हामी त्यही अनुभव गर्दैछौँ, किनभने साना सानाहरू त अब हराउँछन् होइन, ठुलाहरूसित विकल्प के के पनि हुनसक्छ भने नि अलि ठुलो लेभलमा हेर्ने हो भने, अलि विशाल दृष्टिकोणले हेर्ने हो भने त कतिपय चाहिँ लगानीकर्ताहरूले त हामीलाई चाहिने बिजुली यो हो, त्यो हामी आफै बनाउँछौँ ल्याउँछौँ आफै भन्ने पनि सक्ला। तर त्यो भने कति 20, 30, 50 मेगावाट, 100 मेगावाट, 200 मेगावाट होला। यहाँ त हजारौँ मेगावाटको कुरा छ। कोही कोही मान्छे त्यसो पनि भनेका छन्, अब यो होइन हामीलाई सिद्ध्याउने, अनि एक थरी मान्छेहरूले ठुला बडाहरूलाई, ठुला ठुला उद्योगीहरूलाई आफ्नो उद्योगमा आफ्नो बिजुली लैजाने भन्ने गर्न लगाएको भन्ने पनि कुरा आएको छ।
भित्र्याउन।
तर त्यो चाहिँ कति होला त? त्यो 500 मेगावाट गर्ला नि उनीहरूले
यदि त्यस्तो भयो भने देशको लागि फाइदा हुन्छ कि यो आत्मघाती हुनसक्छ?
होइन। यसो हो, म त के भन्छु, उत्पादन हुनु पऱ्यो, जे हुन्छ जेसुकै चिज पनि उत्पादन गरौँ हामी, बिजुलीको मात्र होइन अरू पनि उत्पादन गरौँ। अघि उहाँ सरले भन्नुभयो नि हामी वितरणको कुरा चाहिँ खुब चर्को गरिरहेका छौँ, उत्पादनको कुरा गर्दैनौँ, अनि उत्पादन गरेर पछि अनेक किसिमको बाधा व्यवधान गर्छौँ। त्यस कारण चाहिँ उहाँले त्यसरी आफ्नो उत्पादन आफै खपत गरे पनि हुन्छ, त्यो राम्रो कुरा हो, त्यसलाई म नराम्रो मान्दिनँ। तर
भनेपछि भारतीय लगानी भित्रिन खोज्दा ठुला आयोजनाहरूमा यो स्वदेशका साना आयोजनाका लगानीकर्ताहरू प्रभावित हुन खोजेको स्पष्ट छ।
अनि त्यसको इम्प्याक्ट त परिहाल्छ नि। एउटा उखान, नेपाली उखान छ नि त, ठुलो माछाले सानो माछा खाने भन्ने, त्यो कुनै प्रश्न हो र सर? होइन, ठुलो आयो भने सानालाई त तपाईँ देखिराख्नुपर्छ नि।
तर नेपालको सन्दर्भमा त
अहिले सानातिना सुन्नुहोस् न, सानातिना पसलहरू, टोल छिमेकमा भएका पसलहरू, घरमुन्तेरै पसल हुन्थ्यो, माथिबाट तल गएर किनेर लिएर आउँथ्यौँ। ती पसलहरू कहाँ गए, कति वर्ष सुकिसके, तपाईँ अनुभव गर्नुहोस् नि। जब यो चेनवाला स्टोरहरू आए, यो त इम्प्याक्ट हो सर। यो ठुलाले सानालाई खान्छ, त्यो स्वाभाविक हो। तर संरक्षण गर्ने कसले हो? सरकारले हो नि त। हेरेर कुन ठाउँमा कसलाई संरक्षण गर्नुपर्छ, कसलाई चाहिँ खुला छोडिदिनुपर्छ भन्ने नीति ल्यायो भने त संविधानले अघि कुरा सरले उठाउनु पनि समाजवादी कुरा उठाउनु हो, त्यहीँनिर लागु हुन्छ कि। समाजवादी संविधानले भनेअनुसार समाजवादी देश हो भने संरक्षण गर्नुपर्ने क्षेत्रलाई त संरक्षण दिनु पऱ्यो नि त। अमेरिकाले त 500% चाहिँ ऊ लाउनु हुने, ड्युटी लाउनु हुने, सबभन्दा ठुलो खुला अर्थतन्त्रको चाहिँ ऊ गर्ने मुलुक होइन, 500% लगाउनु हुने। अनि हामीले चाहिँ खुला हो भनेर चाहिँ, हामी चाहिँ खुला अर्थतन्त्र हो भनेर चाहिँ हामी जे पाइ गर्ने हो र त्यो गर्न पाइँदैन, गर्नु हुँदैन, त्यो चाहिँ राष्ट्रघाती हुन्छ।
हो, किनभने समाजवाद उन्मुख मुलुक भनेर संविधान ल्याइसकेपछि त साना उद्योग लगानीकर्ताहरूलाई त संरक्षण गर्नु राज्यको दायित्व निश्चय नै।
संरक्षण गर्नुपर्छ, गर्नुपर्छ।
अर्थशास्त्रीज्यू भन्नुहोस् त, यो इभीको कुरामा छ नि, सरकारको नीति तथा कार्यक्रम आउँदासम्म पनि सरकारले अब कर लगाउँछ, इभी गाडीहरूको व्यापारमा फेरि यसले अलिकति रोक्न खोज्छ कि भन्ने थियो। सरकारले यसपटक यो इभी गाडीहरूमा कर नलगाउँदाखेरि यसको देखेको इम्प्याक्ट चाहिँ के देख्नुहुन्छ तपाईँ?
इम्प्याक्ट भन्दा पनि सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो त्यसमा चाहिँ नि स्वच्छ ऊर्जालाई चाहिँ नि प्रमोट गर्ने र त्योसँग सम्बन्धित चाहिँ नि पूर्व यातायातलाई पनि प्रमोट गर्ने भन्ने नै नीति तथा कार्यक्रममा थियो र त्यसको निरन्तरता चाहिँ नि यो हामी लिन सक्छौँ। तर यसले यसको मिनिङ भनेको चाहिँ नि एउटा कुरा त पल्युसनलाई चाहिँ नि सम्बोधन गर्ने, दोस्रो कुरा चाहिँ नि हाम्रो पेट्रोलियम प्रडक्टले गर्दालाई चाहिँ नि सब्सटिट्युट बिस्तारै चाहिँ नि घटाउँदै लग्ने, तेस्रो कुरा चाहिँ नि हामीले ऊर्जाहरू जुन उत्पादन गरिरहेका छौँ त्यो उत्पादनको लागि चाहिँ नि आन्तरिक खपत पनि तपाईँको चाहिँ नि वृद्धि गर्ने। किन भन्दाखेरि अहिले हामी रमाउनु त रमाउँछौँ, भारतलाई हामीले चाहिँ नि एक्सपोर्ट गरिरहेका छौँ, तर एक्सचेन्ज रेटलाई हेर्नुभयो र त्यसको ट्रेडिङ रेटलाई हेर्नुभयो भने नेपाललाई त्यति उत्साहित गर्ने खालको छैन। खेर गएको छ, त्यो जति पैसा दिया छ त्यो पैसा चाहिँ नि हाम्रो लागि लाभको रूपमा हामीले लिन सक्छौँ। तर यदि हेर्ने हो भने जुन कुनै पनि देशले आफूले जुन स्रोत र साधनहरू उत्पादन गर्छ भने त्यो देशको उद्योगलाई विकास गर्न, औद्योगिकरणलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ गरेको हुन्छ र त्यो भएकोले गर्दाखेरि सरकारले यो नीतिभित्र थोरै मात्रामा सरकारले कर चाहिँ नबढाउनु भनेको त्यसलाई चाहिँ प्रोत्साहन गरेर नेपाली जनताले जुन ढङ्गबाट गाडीहरू पेट्रोलियम प्रोडक्टबाट चाहिँ तपाईँको ऊ चलाइरहेका छन् त्यसलाई चाहिँ ट्रान्सफर्मेसन उनीहरूले चलाओस् र आफ्नो ऊर्जा चाहिँ खपत गरोस् भन्ने कुराहरू छ। तर त्यो चिजमा एनइएले जुन चाहिँ चार्जिङ स्टेसनहरू हटाएका कुराहरू छन्, व्यवहारिक समस्याहरू पनि छन्, त्यो व्यवहारिक समस्यालाई सम्बोधन गर्ने हिसाबमा बजेटले बोलेको देखिँदैन। लक्ष्य उसले जुन चाहिँ ऊर्जालाई चाहिँ विकास गर्ने र लक्ष्य जुन राखेको छ त्यो लक्ष्य हासिल गर्न त चाहन्छन्, तर जुन वातावरण बिग्रिएको छ त्यो वातावरणलाई सुधार गर्न जुन संस्थागत समस्याहरू छ, या तपाईँले एनइएमा जानुभयो या अन्य ठाउँमा जानुभयो भने स्टेप बाई स्टेप चाहिँ नि मान्छेहरू चाहिँ नि कमिसन लिन या डिल गर्न बसेको अवस्था छ। ब्यारियरहरू धेरैवटा छ, त्यो ब्यारियरलाई घटाउँदै लिएर आएर सम्बोधन गर्न सक्यो भने न वातावरण बन्छ नि। जस्तै तपाईँको चाहिँ नि इनर्जी, हामी खुल्ला बजारमा छौँ भने इनर्जी चाहिँ नि फ्री ट्रेड पनि हुनसक्छ, इन्टर्नल्ली पनि हुनसक्छ नि। एउटा कम्पनीले अर्को कम्पनीलाई बेच्न सकिन्छ, एनइएलाई नभनिकन तिम्रो कम्पनीलाई मेरो चाहिँ आवश्यकता भयो, आफ्नै कम्पनी पनि हुनसक्छ। त्यो चिजहरूलाई चाहिँ नि सम्बोधन गरेको चाहिँ नि देखिँदैन। र साथमा यसमा चाहिँ अझै धेरै भित्र गएर अध्ययन गरेर त्यसको चाहिँ जे जे नीतिगत समस्याहरू छ त्यसलाई सम्बोधन, किन भन्दा टेक्निकल समस्याहरू पनि बढी हुन्छ, व्यवहारिक समस्याहरू छ। कतिवटा न्युजमा हामीले सुन्छौँ जग्गाका चाहिँ एक्विजिसनका कुराहरू भयो, अब ट्री या चाहिँ रुखहरू काट्ने विषयका कुराहरू भए, त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने हिसाबमा प्रयास चाहिँ यो बजेटमा छ जस्तो लाग्छ। तर अझै पनि हाम्रा चाहिँ नदेखिने इन्भिजिबल चाहिँ समस्याहरू छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट ग्रुपहरू एकदमै हाबी छ र त्यो पाटोलाई चाहिँ ध्यानमा राख्दा अहिले तपाईँले हेर्नुभयो भने हामीसँग चाहिँ सम्भावना 83,000 मेगावाट्सको छ। अहिले तपाईँले चाहिँ रन अफ वाटरको कुरा गर्दाखेरि 2 टाइम्स 3 टाइम्स चाहिँ पोटेन्सियालिटी वृद्धि भएको छ। त्योलाई चाहिँ त्यो लक्ष्य राखेर अहिले तपाईँले कति उत्पादन गरिराख्नु भएको छ, 4-5% को हाराहारीमा छ। हामी त एकदमै तल अवस्थामा छ नि। त्यसले गर्दाखेरि सरकारले यो बजेटमा जे जस्तो भए पनि यसमा चाहिँ इन्भेस्टमेन्ट प्रमोट हुने हिसाबमा यसलाई चाहिँ सुधार र समायोजन गरेर हाइड्रोलाई जुन चाहिँ मेजर तपाईँले हेर्नुभयो भने योजना आयोगको चाहिँ 16औं योजनामा पनि तपाईँले हेर्नुभयो भने हाइड्रोलाई चाहिँ यो गेम चेन्जरको रूपमा राखेको हामी पाउन सक्छौँ। तर व्यवहारिक रूपमा जुन समस्याहरू छ त्यसलाई सम्बोधन गर्न आवश्यक छ। किन भन्दाखेरि अहिले इनर्जी अर्थतन्त्रसँग सबै चाहिँ आर्थिक क्रियाकलापहरू जोडिएको छ। इनर्जी छ, उद्योग छ, इनर्जी छ तपाईँको चाहिँ घरमा बत्ती छ, इनर्जी छ घरमा चाहिँ खाना पाक्छ, इनर्जी छ तपाईँको गाडी चल्छ, इनर्जी छ अन्य क्रियाकलापहरू बढ्छ। त्यसले गर्दाखेरि विश्व चाहिँ यदि तपाईँले हेर्नुभयो भने अमेरिका इराकमा किन युद्ध लडेको भन्दाखेरि इनर्जीको लागि हो। अहिले तपाईँको न्युक्लियर इनर्जीको लागि पनि किन हानथाप भइरहेछ, इनर्जी भयो भने समृद्धि हुने सम्भावना हुन्छ र त्यो समृद्धि दिने चाहिँ नि सेक्टरलाई चाहिँ नि के के समस्या छ चेकलिस्ट बनाएर त्यसलाई सम्बोधन गर्दै नीतिगत स्पष्टता र संस्थागत सुधार र अन्य सुधारका क्रिया कार्यक्रमहरू ल्याएर गर्यो भने मात्रै लगानीकर्ता जुन चाहिँ नि ठुला मध्यम र वैदेशिक छन् ती मान्छे चाहिँ ले हाम्रो प्रतिफल बढी आउँछ। त्यसले गर्दाखेरि हाइड्रोमा लगानी गरौँ भन्ने माहौल बन्ने सम्भावना हुन्छ।
हस्, अब अन्तिममा चाहिँ जस्तो हामीले चाहिँ यो समृद्धिको लागि सरकारले ल्याएको बजेटले ऊर्जा क्षेत्रलाई कति प्राथमिकता दियो भन्नेमा यहाँको निजी क्षेत्रको असन्तुष्टि देखिहाल्यो। झन्डै 15 खर्ब बढीको त यो क्षेत्रमा लगानी छ होइन। यसको हामी सरकारको ध्यान आकर्षण गराउने भन्ने पनि हो। संसदीय समितिमा हामी यसबारेमा पनि फेरि छलफल गरौँला थप होइन। अहिले जाँदा जाँदा चाहिँ यो विद्युत प्राधिकरणमा नयाँ नेतृत्व आइसकेपछि कुलमान घिसिङ जाने र हितेन्द्र देव साकी आइसकेपछि चाहिँ केही यसले तपाईँहरूले उठाइरहेको सम्बोधनलाई पनि प्राधिकरणको नेतृत्वले केही ध्यान देला भन्नेमा केही अपेक्षा गर्न सकिन्छ?
यसो कस्तो छ भन्नु छ भने हामी निरन्तर वार्तामा छौँ। अब हाम्रो सबैभन्दा प्रमुख समस्या भनेको पिपिए नै हो होइन। अब त्योभन्दा अरू चाहिँ त्यो सब छायामा परे, अरू सानो सानो झिना मसिना समस्याहरू भन्नु त मुख्य समस्या अगाडि आएपछि
भनेपछि कुलमान आए पनि हितेन्द्र देव भए पनि तपाईँहरूलाई पिपिए चाहिँ गर्न जो आए पनि गाह्रै भयो, समस्या रहिरह्यो।
होइन। पहिलाकोमा त के थियो भने क्रमशः हुँदै आएको थियो होइन, एकचोटि झाप रोक्यो 1500 मेगावाट भयो, त्योभन्दा अगाडि केही भयो। तर अहिले पछिल्लो पटक चाहिँ पिपिएको मोडालिटी नै चेन्ज भयो कि। पिपिए गर्ने भने चाहिँ टेक अर पेको ठाउँमा टेक एन्ड पे भन्ने बित्तिकै त्यो गरे नगरे केही फरकै परेन कि, बुझ्नु भएन।
ए
तपाईँ जब त्यो टेकर पे चाहिए बेलामा किन्छु नत्र किन्दिनँ, किनेको पैसा तिर्छु नत्र तिर्दिनँ भन्ने शर्तमा गरेपछि त अहिले हामीले धेरै व्याख्या गरिसक्यौँ, सरले कुरा गरिसक्नुभयो।
हो।
त्यसले के ल्यायो भने अब सबै कुरालाई छाया पार्यो। जबसम्म यो समस्या समाधान हुँदैन नि, यसलाई चाहिँ फिर्ता हुँदैन अथवा यसको वैकल्पिक व्यवस्था हुँदैन, तबसम्म चाहिँ यो अरू कुराहरू तफसिल हुन्छ, छलफल गर्नु केही आवश्यकता छैन।
भनेपछि प्रधानमन्त्रीलाई यहाँको स्ट्रङली माग यही नै हो।
हामी अब हस्तक्षेप गर्नुपर्छ, सरकारले हस्तक्षेप गर्नुपर्छ। यदि चाहे, यदि देशको विकास यो आयो समृद्धि र ऊर्जा, समृद्धि भनेकै ऊर्जा हो। हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा लगाउने, अब समृद्धिको बाटो चाहिँ बन्द गर्ने, अनि कसरी हुन्छ? त्यस कारण चाहिँ समृद्ध नेपाल बनाउन हो भने पहिलो कुरा चाहिँ ऊर्जा विकासमा लाग्नु पऱ्यो र ऊर्जा विकासमा देखेका सबै खालका हडलहरू हटाउनु पऱ्यो र त्यसमा अहिले सबैभन्दा बल्दो जल्दो बल्दो अहिले आजको बेलामा, भोलि म अर्को कुरा भनौँला होइन, आजभन्दा सबैभन्दा चाहिँ अप्ठ्यारो पार्ने चाहिँ टेक एन्ड पेले नै हो। यसलाई जति सक्दो चाँडो हटाएर नयाँ घोषणा गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले मुलुकको समृद्धिको लागि सरकारले समाएको बाटो र लय सही छ कि छैन भन्ने सवालमा दुईजना अनुभवी सरकारवाला विज्ञहरूसँग हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग 50 वर्षदेखि लगानी र उद्योगको क्षेत्रमा सक्रिय रहनुभएका ऊर्जा क्षेत्रका हस्ती मानिने कृष्ण आचार्य र अर्थशास्त्री प्राध्यापक डाक्टर रघुवीर विष्टसँग हामीले यसबारेमा समीक्षा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।